दर्शकवृन्द नमस्ते। आज विशेष गरेर आज हामीले कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा हिजो गरेका घोषणापत्र, प्रतिबद्धता पत्र र यहाँको समृद्धि विकासमा विशेष गरेर कानेपोखरी समृद्धि विकासमा कानेपोखरीको हिजो कस्तो थियो अवस्था, अहिले कस्तो बन्यो र अब कस्ता योजना बन्ने त, यिनै विविध विषयमा विशेष गरेर कानेपोखरी गाउँपालिकाको अध्यक्षज्यू, त्यसपछि उपाध्यक्षज्यू र सम्पूर्ण यहाँका जनतासँग पनि हामीले राय सुझाव सल्लाह सहितको एउटा विशेष योजना तथा उपलब्धिको र नीति तथा कार्यक्रम सम्पूर्णको वस्तुस्थिति समेटेर एउटा हामीले चाहिँ विशेष महत्त्वाकांक्षी विकासको योजनाको डकुमेन्ट्रीलाई अगाडि बढाउन गइरहेछौँ। त्यही अवसरमा आज हामीले विशेष गरेर कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा हिजो जनतासँग यहाँको समृद्धि विकासमा भएका समस्यालाई समाधान गरेर आधुनिक र व्यवस्थित र यहाँका हरेक समस्याका समाधानका लागि चाहिँ विशेष महत्त्वाकांक्षी योजना राख्छु भन्ने कानेपोखरी गाउँपालिका उपाध्यक्षज्यू हामीसँग हुनुहुन्छ। उहाँले पनि विशेष गरेर यहाँको समृद्धि विकासमा हिजोको जटिल समस्या, हिजोको अवस्था र आजको अवस्था र भोलिको परिवर्तनको अवस्थालाई कसरी चाहिँ अगाडि बढाउनु भयो त, के के प्रयास गर्नुभयो, यिनै विविध विषयमा आज हामीले विशेष गरेर चाहिँ यता पछाडिपट्टि चाहिँ तपाईँको कानेपोखरी गाउँपालिका वडा नम्बर 6 को कार्यालय छ भने यतापट्टि चाहिँ तपाईँको कानेपोखरी गाउँपालिका को कार्यालय छ। विशेष गरेर हामीले यहाँको समृद्धि विकासमा हामीले बोल्नुभन्दा पनि हामीले विशेष गरेर कानेपोखरी गाउँपालिकाको उपाध्यक्षज्यू हामीसँग हुन्छ। उहाँले नै यहाँको शिक्षा, स्वास्थ्य, मुख्य मुख्य विकासका योजनाहरू के के बनाउनु भयो त, के जटिल समस्या थिए ती कसरी बनाउनु भयो र अब कस्ता बनाउने योजना छन् र अब जटिल समस्यालाई र आधुनिककरण गरेर कानेपोखरी गाउँपालिकालाई उज्जवल र देशको नमुना र उत्कृष्ट गाउँपालिका बनाउनलाई चाहिँ के गर्नुहुन्छ, यिनै विषयमा हामीले कानेपोखरी गाउँपालिका उपाध्यक्षसँग विशेष विकासका योजनाका नीति कार्यक्रम सम्पूर्णका छोटो कुराकानी गर्छौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा सर।
नमस्कार, धन्यवाद।
विशेष गरेर यो कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा हजुर उपाध्यक्ष भएपछि हिजो कस्तो थियो, अहिले कस्तो बन्यो र अब कस्तो बनाउने तपाईँ तयारीका साथ अगाडि बढिराख्नुभएको छ उपाध्यक्षज्यू?
हामी यो दोस्रो कार्यकालमा निर्वाचित भएर आइकन हामीले मुख्य गरेर प्राथमिकता चाहिँ कानेपोखरी गाउँपालिकामा थुप्रै मान्छेहरू चाहिँ सुकुम्बासीको रूपमा रहनुभएको छ, जसले चाहिँ जग्गा धनी पूर्जा प्राप्त गर्न सक्नुभएको छैन र यो समस्या समाधान गर्नलाई राष्ट्रिय भूमि आयोग गठन पनि भएको छ र त्यो गठन भएको आयोग मार्फत चाहिँ यहाँ स्थानीय तहलाई केही अधिकारहरू पनि दिएको छ। नापजाँच गर्नेदेखि लिएर चाहिँ त्यसको सम्पूर्ण कामहरू चाहिँ स्थानीय तहले नै गर्नुपर्ने कुरा, त्यसलाई हामीले प्राथमिकतामा राखेर काम गरिरहेका छौँ र थुप्रै जग्गाहरू हामीले नाप जाँच गरिसकेका छौँ र केही लाभग्राहीहरूले पूर्जा पनि प्राप्त गर्नुभएको छ, त्यो कुरालाई प्राथमिकता राखिएको छ। अर्को कुरा हामीले चाहिँ अहिले कानेपोखरी गाउँपालिकामा तपाईँहरूले हेर्दा पनि देख्नुहुन्छ, हामीले जनता आवास कार्यक्रम भनेर जो मान्छेहरूको घरै छैन, जो मान्छेहरूको आफ्नो जमिन नै छैन, त्यस्ता नागरिकहरू पनि छन् हाम्रा, जो चाहिँ अर्काको चाहिँ बारीमा अर्काको खेतमा बसिरहेका छन्, उनीहरूलाई चाहिँ घर बनाएर राख्नुपर्छ भनेर चाहिँ हामीले कानेपोखरी गाउँपालिकामा अघिल्लो कार्यकालमा एक बिघा जग्गा किनेको थियो, त्यो जग्गामा हामीले घर बनाइरहेका छौँ र यो वर्ष पनि अरू चाहिँ 12-13वटा घर बन्न गइरहेको छ। र अर्को हामीले चाहिँ बस्न योग्य नभएका घरहरू, जसका चाहिँ बाँसका टाटीहरू छन्, छानाहरू चाहिँ चुइने खालका छानाहरू छन्, बर्खामा उहाँहरूको घरमा पानी पस्छ, तल चाहिँ सापहरू लाग्ने सम्भावना पनि थियो, त्यस्ता बस्तीहरूमा चाहिँ हामीले घर निर्माण गरेर घर पनि हस्तान्तरण गरिरहेका छौँ। अहिले यो वर्ष मात्रै हामीले 30वटा घर सम्पन्न गरिसकेका छौँ हेबिटेट फर ह्युम्यानिटी संस्थासँग र हामीले साझेदारी गरेर चाहिँ हामीले निर्माण गरिरहेका छौँ। र यस्ता कार्यक्रमहरू अनि त्यति मात्रै होइन, हामीले चाहिँ अब टिनको छाना जो के अरे फुसको छाना विस्थापित कार्यक्रम
जस्तो यो शुद्ध सफा पानीका लागि के के गर्नुभयो हजुरले?
होइन, खानेपानीको हकमा हाम्रोमा 4-5वटा खानेपानी आयोजनाहरू छन् होइन, ती आयोजनाहरूलाई हामीले सपोर्ट चाहिँ गरिरहेका छौँ। पाइप विस्तारमा अघिल्लो वर्ष हामीले कालीकोशी खानेपानी आयोजनामा 1 करोड रुपियाँ विनियोजन गरिएको थियो। त्यस्तै यहाँ के अरे बयरबन खानेपानी आयोजनाहरू छ र यी खानेपानी आयोजनाहरूको चाहिँ पाइप विस्तारमा चाहिँ हामीले सहयोग गर्दै आएका छौँ, जसका कारणले चाहिँ मान्छे कतिलाई त हामीले धाराहरू पनि जडान गरिदिएको छौँ।
विशेष गरेर महत्त्वाकांक्षी तपाईँको कार्यकालमा भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ कस्ता नयाँ संरचनाहरू तयार भए, अब के बन्दैछन्?
होइन, पूर्वाधारको क्षेत्रमा चाहिँ हामीले प्रत्येक वार्डमा चाहिँ 1 किलोमिटर बाटो चाहिँ ड्रेनसहितको सडक स्तरोन्नति गर्ने भनेर चाहिँ 7वटा वार्डमा जम्मा 8वटा बाटोहरू हामीले पहिचान गरेर त्यो बाटोको ठेक्का लागेर अहिले कामहरू भइरहेको छ। र हामीले यो वर्ष पिचलाई प्राथमिकता त राख्न सकेनौँ, किनभने अरू क्षेत्रहरूमा हामीले अलिक केही लगानीहरू बढाएका छौँ।
जस्तै अब हामीले कानेपोखरी गाउँपालिकाले आफ्नै अस्पताल सञ्चालन गरेको छ, कानेपोखरी अस्पताल भनेर, त्यो हजुर नगर अस्पताल भनिन्छ।
नगर गाउँपालिका अस्पताल हजुर।
त्यो अस्पताल सञ्चालन गर्नलाई चाहिँ कानेपोखरी गाउँपालिकाले वार्षिक 1 करोडभन्दा बढी चाहिँ हामीले यहाँ डक्टर पनि राखेका छौँ। यहीँ कानेपोखरी गाउँपालिकाकै बजेटबाट हामीले राखेका छौँ। यो हिसाबले हामीले अस्पताल सञ्चालन गर्न लगानी गरेको छौँ। त्यो कुराले गर्दा हामीले पूर्वाधारको क्षेत्रमा ठुलो विगत कार्यकालमा जति हामीले पिचहरू गर्न सकेका थियौँ त्यो ढङ्गको गर्न त सकेको छैनौँ, तर पनि हामीले यो ड्रेनसहितका सडकहरूको चाहिँ अब कामको गति अगाडि बढेको
विशेष गरेर तपाईँलाई हिजो जुन घोषणापत्रमा जनतासँग प्रतिबद्धता सहितको म परिवर्तन ल्याउँछु भनेर हजुरले जुन जनताले भोट दिएर हजुरलाई जिताउनु पनि भयो, जितेर चाहिँ के कानेपोखरी गाउँपालिकाभित्र चाहिँ के परिवर्तन भयो जस्तो लाग्छ हजुर?
होइन। हामीले पूर्वाधारका क्षेत्रमा धेरै काम गरेको छौँ होइन, पूर्वाधारका क्षेत्रमा। तर हामीले अर्को कुरो भनेको चाहिँ हामीले शिक्षाको क्षेत्रमा चाहिँ महत्त्वपूर्ण कामहरू गरेका छौँ। शिक्षा यहाँको शैक्षिक स्तरलाई वृद्धि गर्नको निमित्त बस्न पठन पाठन गर्न योग्य खालका कक्षा कोठाहरू निर्माण गर्ने, भवन निर्माणहरू गर्ने, त्यति मात्रै होइन, हामीले मलाई लाग्छ यो पूर्वमा एउटा नमुना कार्यक्रम पनि सञ्चालन गरेका छौँ। यहाँका सरकारी विद्यालयहरूमा निःशुल्क पढ्न पाउँछन्, उनीहरूलाई चाहिँ भर्ना शुल्कमा 1000 रुपियाँ हामीले पालिकाले बिहोरेको छ र मासिक शुल्क चाहिँ मिना गरेको छौँ। हामीले कानेपोखरी गाउँपालिका बिहोर्छौँ र वर्षमा झन्डै 35-40 लाख रुपियाँ पैसा त्यसमा जान्छ। हामीले यहाँ एउटा रमाइलो बहुमुखी क्याम्पस छ, त्यहाँ पढ्ने बुहारीहरू, खास गरी बुहारीहरूका निमित्त चाहिँ निःशुल्क रूपमा उहाँहरूलाई स्नातकसम्म पढ्नको निमित्त व्यवस्था गरेका छौँ। अनि बाल कक्षामा भर्ना भएका विद्यार्थीहरू जुन कक्षा 1 र बाल कक्षामा सरकारी स्कुलमा विद्यार्थीहरू भर्ना भयो भने ती विद्यार्थीहरूको परिवारलाई चाहिँ स्वास्थ्य बिमा निःशुल्क गरिदिने भनेको छौँ। यसरी हामीले हेर्दाखेरि चाहिँ ठुलो नदेखिने तर मान्छेको जीवनमा चाहिँ प्रत्यक्ष ढङ्गले जोडिएका कार्यक्रमहरू हामीले सँगसँगै अगाडि बढाएका छौँ।
हस्, त विशेष गरेर आज हामीले कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा उपाध्यक्ष, अध्यक्षज्यू र सम्पूर्ण यहाँका जनप्रतिनिधि, स्थानीय यहाँको बनाउनलाई अगाडि बढ्ने जुन समाजसेवी सम्पूर्णको विचारलाई हामीले आज विशेष महत्त्वाकाङ्क्षी कानेपोखरीको समृद्धि विकासमा चाहिँ एउटा विशेष महत्त्वाकाङ्क्षी योजनालाई अगाडि बढाउन गइरहेछौँ र हामीले यहाँ सुरुवाती अवस्थामा अगाडि बढिरहेछौँ र कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा केही छोटो कुराहरू हामीले उपाध्यक्षज्यूबाट राख्यौँ भने अब हामीले सम्पूर्ण यहाँका प्रत्येक शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक, खानेपानी र यी अन्य विविधमा गएर हामीले प्रत्यक्ष रूपमा यहाँका गरेका काम योजनाहरूलाई तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाउनेछौँ। न्युज 99 टेलिभिजनमा हेर्दै गर्नुहोस् र कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा उपाध्यक्षज्यूले, अध्यक्षज्यू र सम्पूर्ण टिमले कसरी चाहिँ देशकै उत्कृष्ट र नमुना गाउँपालिका बनाउनलाई प्रयास गरिराख्नु भएको छ, यी सम्पूर्ण डिटेल तपाईँले चाहिँ न्युज 19 एनपीबाट हेर्नुहुन्छ सक्नुहुनेछ भन्दै आफ्नो विचारधारणा राखिदिनु भएकोमा उपाध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद छ है त।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, thank you very much. को समृद्धि विकासमा विशेष गरेर जनसेवा माध्यमिक विद्यालयमा छौँ। यहाँको समृद्धि विकासमा हिजो तपाईँले यतापट्टिका भवन देख्नुभयो, यो जनसेवा माध्यमिकलाई जनतालाई सेवा सुविधा अत्याधिक रूपमा व्यवस्थित राम्रो बनाउनलाई तपाईँलाई 1 2 3 3 फ्ल्याटको एकदमै लामो भवन यहाँ बनेको छ। विशेष गरेर हामीले पहिला र यो भवन बनेपछि कतिको अन्तर आयो, कतिको चाहिँ यहाँको समृद्धि विकासमा अगाडि बढ्यो, शिक्षामा आमूल परिवर्तन र विकास र समृद्धि कानेपोखरी गाउँपालिका समृद्धि भएर राष्ट्र र उन्नति प्रगतिमा कतिको टेवा पुग्यो, यिनै विविध विषयमा स्थानीयले पनि विशेष गरेर कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा विशेष चासोको विषय छ। उहाँहरूले पनि एउटा सत्य तथ्य कुरा के रहेछ त त्यो विषयमा पनि उहाँहरूले विशेष महत्त्वाकाङ्क्षी कुराहरू बताउनु हुनेछ। त्यो विषयमा हामीले स्थानीयसँग छोटो सुझाव सल्लाह लिन गइरहेछौँ। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजन।
हजुर स्वागत हजुरलाई, नमस्कार।
हजुरको परिचय?
मेरो नाम चाहिँ मन्दिरा थापा। म
मन्दिर थापाज्यू, ट्याक्कै तपाईँ जुन अहिले हामी स्कुल परिसर अगाडि उभिएका छौँ, जुन चाहिँ हिजो यता त्यो जनसेवा माध्यमिक विद्यालयका यतापट्टि भवन छ, यो चाहिँ एकदम एकदम आधुनिक किसिमबाट व्यवस्थित किसिमबाट छ।
हजुर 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 हजुर।
हिजोको अवस्था र अहिलेको अवस्थामा यो भवन बनेपछि यहाँको अध्यक्षज्यूले, उपाध्यक्षज्यू र जनप्रतिनिधिज्यूले के परिवर्तन ल्याए जस्तो लाग्छ?
यो अहिले मैले भन्नुपर्दा चाहिँ यहाँ हाम्रो अहिले हेर्दा सरसर्ती हेर्दा आमूल परिवर्तन भएको देखिन्छ। पहिलाको जनप्रतिनिधिहरू हुँदाखेरि त्यहाँनिर यस्तो भवनहरू थियो, अहिलेको नयाँ प्रतिनिधिहरू आउँदाखेरि हामीले एकदम हाम्रो विद्यार्थीहरू आधुनिक भवनहरू बनेर होइन हामीले सेवा सुविधा पाइरहेको, गाडीहरू पाइरहेको, हाम्रा बच्चाहरूलाई धेरै नै सुविधा भएको महसुस गरेको छु।
आधुनिक भवन बन्यो।
म पनि शिक्षामा पनि धेरै परिवर्तन भइरहेको छ होइन।
शिक्षामा कतिको परिवर्तन भयो त भवन बने?
अहिले अङ्ग्रेजी विषयमा यहाँ पठन भइरहेको छ, पठन पाठन भइरहेको भन्ने पनि बुझिरहेछ नानीहरूले। पहिलाको भन्दा आमूल परिवर्तन भएको चाहिँ हामी स्थानीयवासीले बुझिरहेको छौँ।
विशेष गरेर अब माग के छ त? जनताको माग हुन्छ नि त, माग त धेरै पुरा भए तर पनि माग असीमित हुन्छन् होइन।
हजुर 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 हजुर।
तपाईँहरूको माग के छ त? कानेपोखरीको जनताको माग अध्यक्षज्यू उपाध्यक्षज्यूसँग अब के भन्नुपर्छ तपाईँहरूको विचारमा?
उहाँहरूलाई हामी अझै आमूल परिवर्तन होस् यस जनसेवा माध्यमिक विद्यालयमा। हामीले पनि यहीँ अध्ययन गरेर हाम्रो बच्चाहरूलाई पनि यहीँनिर राम्रो शिक्षा दियौँ भने होइन, राम्रोसँग बाहिरको स्कुलहरूमा हामीले लानु नपरोस्, यहीँनिर उच्च शिक्षा राम्रो तरिकाले सबै व्यवस्थापन होस् भन्न चाहन्छु हाम्रा अध्यक्ष उपाध्यक्षज्यूलाई। र भइ पनि रहेको छ हामीले स्थानीयवासीहरूले सरसर्ती हेर्दाखेरि।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा यहाँको विकास समृद्धिका लागि आफ्नो विशेष महत्त्वाकांक्षी र अब बन्दै गरेका हुँदै गरेको शिक्षामा कानेपोखरी देशकै उत्कृष्ट र नमुना जनसेवा माध्यमिक बन्नेछ। यो भवनले जुन त्यस्तै आकर्षण किसिमले बनाएको छ र यहाँको शिक्षा अत्यन्तै सान्दर्भिक र परिवर्तनका लागि जनतालाई र यहाँका विद्यार्थीलाई चाहे अनुसारकै चाहिँ अगाडि बढ्नेछ भन्दै तपाईँले राखिदिएको विचारधारणा अत्यन्तै सान्दर्भिक छन्। आफ्नो विचारधारणा राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you very much.
हजुरलाई पनि धन्यवाद।
गरेर जनसेवा माध्यमिक विद्यालयभित्र आज हामी कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा यहाँका जनप्रतिनिधि अथवा उपाध्यक्षज्यूले अध्यक्षज्यूले कतिको व्यवस्थित र आधुनिकीकरण यहाँको शिक्षालाई गर्नुभयो त, कति खर्चमा यति आधुनिक किसिमको भवन बनाउनु भयो, अब कस्ता किसिमका चाहिँ शिक्षामा नीति ल्याएर शिक्षालाई व्यवस्थित राम्रो अत्याधुनिक तरिकाको शिक्षा बनाउनुहुन्छ त, यही विषयमा हामीले कानेपोखरी गाउँपालिकाको उपाध्यक्षज्यू हामीसँग हुनुहुन्छ। उहाँसँगै विशेष यहाँको शिक्षाको बारेमा विशेष कुराकानी। स्वागत छ सर।
हस्, धन्यवाद।
विशेष गरेर यो जनसेवा माध्यमिक भन्ने बित्तिकै एकदमै भव्य किसिमको भवन बनाउनु भएको छ, कतिमा बनाउनु भयो उपाध्यक्षज्यू?
यो करिब करिब 5 करोडको टेन्डर भएको थियो। यो उसको माथि मन्त्रालय अन्तर्गत चाहिँ प्राप्त नमुना विद्यालय कार्यक्रम अन्तर्गतको पैसा हो र यो चाहिँ कानेपोखरी गाउँपालिकाले आफै नै ठेक्का लगाएको थियो र यो ठेक्काको समयभन्दा 1.5 वर्ष अगाडि ठेकदारले चाहिँ यो घर हस्तान्तरण बनाइदिनु भयो।
हजुर हजुर, बनाइदिनु भयो।
सबैभन्दा हामीले चाहिँ कानेपोखरी गाउँपालिकामा भएको विकास निर्माणमा एकदमै द्रुत गतिमा विकास भएको चाहिँ यो संरचना हो र यो भवन बनेपछि चाहिँ उदाहरणीय बनेको छ।
उदाहरणीय बनेको छ।
हामीले चाहिँ यो निर्माणकर्ताहरूलाई चाहिँ सम्मान पनि गऱ्यौँ है त्यो ढङ्गले। र यो यस्ता भवनहरू अरू विद्यालयहरूमा चाहिँ विद्यालयले आफै बनाए, तर गाउँपालिकाले चाहिँ आफ्नो स्रोतबाट स्रोत सुनिश्चितता माथिबाट आउने पैसा आउन बाँकी नै छ, तर पनि आफ्नै स्रोतबाट चाहिँ यसको चाहिँ रकम हस्तान्तरण गरेर चाहिँ ठेकदारलाई चाहिँ भुक्तानी गरिसक्यो, बढाउन हजुर बनेको छ।
शिक्षाको गुणस्तर बढाउनका लागि निकै आतुर भएर बनेको छ यो भवन र अब सेवा सुविधा पनि व्यस्त हुन्छ भन्ने विचार छ। अन्तिममा के भन्न चाहनुहुन्छ यहाँको शिक्षामा अलिकति यहाँको सम्पूर्ण समग्रलाई तपाईँको के छ विचार सुझावहरू? हजुर,
यस्तो शिक्षालाई सुधार गर्ने भनेको चाहिँ विद्यालयले मात्रै पनि सम्भव हुन्न। यसको निमित्त हामी अभिभावकहरूको पनि दायित्व छ। हामी के गर्छौँ भने आफ्ना नानीहरू बोर्डिङ पठायौँ भने चाहिँ उनीहरूलाई बिहान टिफिन बोकाएर पनि पठाउँछौँ होइन, होमवर्कको बारेमा पनि घरमा चिन्ता गर्छौँ, फीको प्रेसरले पनि त्यो गर्छौँ होला। तर सरकारी विद्यालयमा पठायौँ भने चाहिँ हामी वास्तै नगर्ने खालको हामी अभिभावकहरूको जुन एउटा आदत छ त्यो आदतमा आमूल परिवर्तन गर्नुपर्छ। अहिले यो जनसेवा माध्यमिक विद्यालय चाहिँ अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरिरहेको छ र त्यो हिसाबले चाहिँ अब बिस्तारै यसले चाहिँ अङ्ग्रेजी माध्यमबाट पठन पाठन गरेपछि गरिबले छोराछोरी पढाउन चाहिँ अब अङ्ग्रेजी पढाउन बोर्डिङ नै हाल्नुपर्छ भन्ने खालको एउटा बाध्यताको अन्त्य चाहिँ गर्ने भन्ने खालको हाम्रो लक्ष्य।
त्यसको बोर्डिङको व्यवस्था यहीँ हुन्छ, त्यतिकै बराबरको गरिसक्नु भयो जस्तो लाग्छ।
हजुर, हस्।
हस् त, thank you very much sir. यहाँको अध्यक्षज्यू अनि उपाध्यक्षज्यू सम्पूर्ण जनप्रतिनिधिहरूले कस्तो परिवर्तन र विकासका लागि आफ्ना विशेष महत्त्वाकांक्षी योजनाहरू अगाडि बढाउनु भयो, काम गर्नलाई अगाडि योजना तयार पार्नुभयो र बनाउनु भयो, त्यही विषयमा हामीले स्थानीयसँग पनि सत्य तथ्य कुरा के रहेछ त, कस्तो परिवर्तन भयो, कस्तो विकास भयो, यही विषयमा हामीले छोटो कुराकानी। स्वागत छ हजुरलाई न्युज नाइन।
नमस्कार, गायत्री शिवाकोटी।
हजुरको परिचय? गायत्री शिवाकोटी। जुन यो शिक्षाको भवन बन्यो नि, तपाईँलाई कस्तो लागिरहेछ?
यो भवन पहिला यस्ता टिनका थिए होइन, यस्ता अहिले एकदम राम्रो शीतल पङ्खा हरेक कुरा होइन, सुविधा, सबै टोयलेट पानी सबै व्यवस्थित छ अहिले।
ए सबै व्यवस्था छ।
साँच्चै भने बोर्डिङ
अब यहाँ गाउँपालिका अध्यक्षज्यू उपाध्यक्षज्यूलाई भोट दिएपछि कानेपोखरीमा कतिको परिवर्तन भयो, के के परिवर्तन भयो त?
धेरै परिवर्तन भएको छ। बाटा थिएनन् होइन,
कुन कुन ठाउँमा अलिकति बताइदिनुहोस् न थोरै।
अब यस्ता भित्रभित्र गाउँ गाउँमा पिच भइरहेछन्, राम्रो राम्रो बाटा घाटाहरू होइन, यस्ता साँच्चै भने नाला पुलहरू सबै भइरहेछन्। यता तल तल अब काहीँ मान्छे साँच्चै भनौँ भने पुलमा हिँड्न नसक्ने बाटाहरू थिए, नाग्ने त्यस्तो थियो।
ए त्यस्तो थियो है।
अब
उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको सुझाव सन्देश? स्थानीय हुनुहुन्छ तपाईँ, तपाईँलाई चासोको एकदमै उहाँहरूको परिवर्तन विकासका लागि तपाईँको साथ सपोर्ट छ। उपाध्यक्षज्यूलाई अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ हजुर?
उहाँहरूलाई के भन्न चाहन्छु भने अझै पनि नयाँ नीति नियम होइन हुन्छ नि, स्कुलमा के छ कसो छ, गाउँ घरमा के छ, कसको के स्थिति छ हो त्यो हेरिदिनु भयो भने उहाँहरूलाई पनि केही राहत मिल्छ। हेरिरहनु भएको छ, कति मान्छे अब अपाङ्ग भएर घर घर पुगिरहनु भएको छ, अब कतिका किडनी छैनन्, कतिका यो छैनन्, सबै कुरा घर घर पुगिरहनु भएको छ।
हवस्, त आफ्नो विचारधारणा राखिदिनु भएकोमा हजुरलाई र यहाँको समृद्धि विकासमा तपाईँले साथ सहयोग र विचारधारणा प्रस्तुत गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। विशेष गरेर कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा राजमती गाउँपालिका अध्यक्षज्यूले समृद्धि विकासमा विशेष गरेर प्रशासनिक भवन भौतिक पूर्वाधार क्षेत्रमा यो विशेष गरेर चाहिँ कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 को प्रशासनिक भवन अगाडिपट्टि छौँ। दर्शकवृन्द, विशेष गरेर यो निर्माणाधीन अवस्थामा यतापट्टि पनि निकै ठुलो वालसहितको अवस्था देख्न सक्नुहुनेछ र एक तला माथि अर्को तला पनि बन्दै गरेको निर्माणाधीन अवस्थामा हामी छौँ र यहाँ वाल पनि जुन बन्दैछ। दर्शकवृन्द, विशेष गरेर यतापट्टि विशेष गरेर चाहिँ टाइल लगाएर जुन विशेष रोड पनि बन्दै गरेको छ। आधुनिक र विकास समृद्धिलाई अगाडि बढाउनलाई विशेष गरेर राजमती कानेपोखरी गाउँपालिकाको अध्यक्षज्यूले कसरी चाहिँ अगाडि बढाउनु भयो, कस्ता कस्ता योजना छन्, यिनी सम्पूर्ण हामीले स्थानीयसँग पनि छोटो कुराकानी गर्ने। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा। हजुर,
अब म चाहिँ के
विशेष गरेर यो वडा भवन बन्यो नि 5 नम्बरको, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, एकदम राम्रो लागिरहेछ।
अब यहाँ सम्पूर्ण जन्म दर्ता, मृत्यु दर्ता, सम्बन्ध विच्छेदन, बसाइसराई सम्पूर्णको व्यवस्था यहाँबाट हुन्छन्। अब यो पहिला नहुँदा कस्तो समस्या थियो, बनेपछि कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लागिरहेछ सर।
अब यो बाटोहरू यहाँ यतापट्टि कस्तो जटिल थियो पहिला, अहिले राजमती गाउँपालिका अध्यक्ष भएपछि कतिको समृद्धि विकास भयो जस्तो लाग्छ हजुरलाई?
विकास हुँदैछ, भइरहेछ सर।
के केमा भयो जस्तो लाग्छ हजुर?
अब धेरै यस्तो बिउ बिजनमा यताउता।
ए कृषि सम्बन्धी हजुरलाई भएको छ, के के भयो अलिकति बताइदिनुहोस् न थोरै।
खै अरू थोक राम्रै छ त्यो।
बिउ बिजनमा के के पाउनुभयो हजुरले?
यस्तो सब्जीहरूको के के को।
ए कुन ठाउँमा त्यो खेती लाउनु भएको छ हजुरले?
अब त्यतै मेरो त छैन खासै खेती, अलिकति त्यो कोठेबारी
ए यस यहाँ यस उहाँ राजमतीजी गाउँपालिका अध्यक्ष आएपछि तपाईँहरूलाई चाहिँ धेरै सेवा सुविधा आइरहेको छ। के भन्न चाहनुहुन्छ उहाँलाई? तपाईँले भोट दिएर जिताउनु भयो, अब फेरि पनि जिताउनुहुन्छ होला, के छ तपाईँको विचार, सुझाव, सन्देश हजुरको?
अब फेरि जिताउनु पाऊँ त्यही हो।
अब सहयोग चाहिँ के छ आशा चाहिँ तपाईँको उहाँसँग?
आशा राम्रो हुँदै जाओस्, अब सुविधा पाउँदै जाउँ त्यही हो।
अरू सुविधा थपिदिनुहोस् होइन। हस् त, thank you very much.
Thank.
दर्शक, विशेष गरेर कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा यहाँको गाउँपालिका अध्यक्षज्यूले के कस्ता काम गर्नुभयो, शिक्षा क्षेत्रलाई व्यवस्थित आधुनिक गर्नलाई चाहिँ के कस्ता किसिमका योजना अगाडि तयार पार्नुभयो, त्यही विषयमा हामीले यता अगाडिपट्टि चाहिँ दुईवटा यो शिक्षा सम्बन्धीका भवन श्री माध्यमिक भौँसाबारी माध्यमिक विद्यालयमा हामी छौँ। विशेष गरेर यही विद्यालयभित्रमा कस्तो थियो पहिलाको अवस्था, शिक्षालाई व्यवस्थित राम्रो आधुनिकरण गर्नलाई अब यो कानेपोखरी वार्ड नम्बर 5 मा चाहिँ कसरी अगाडि चाहिँ गाउँपालिका अध्यक्ष बढ्नु भएको छ, त्यही विषयमा हामी स्थानीयसँग पनि छोटो कुरा। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा।
हजुर नमस्कार, मेरो ताराबहादुर अधिकारी।
हजुरको परिचय? यो विशेष गरेर चाहिँ यो श्री माध्यमिक विद्यालयमा जुन दुईवटा भवन बनेका छन् नि, यो भवन पहिला नबन्दा कस्तो थियो, बनेपछि कतिको सेवा सुविधा सही भएर अगाडि बढे जस्तो लाग्छ सर?
हजुर, पहिले यो भवनहरू नबनिँदा चाहिँ विद्यार्थीहरूलाई गर्मी, छानाको तातो आउने, टिनको छाना भएको अलि गर्मी बढी हुने असुविधा थियो।
हजुर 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 हजुर।
अहिले पक्की भवन बनिएपछि चाहिँ राम्रै भएको छ, विद्यार्थीहरूलाई पनि राम्रै छ, पढाइमा पनि अलि राम्रै सुधार हुँदै गएको छ।
अब जस्तो यो अहिले कानेपोखरी गाउँपालिकाको अध्यक्षज्यू आएपछि कानेपोखरीमा कतिको विकास परिवर्तन भयो जस्तो लाग्छ, अलिकति बताइदिनुहोस् न थोरै।
पहिले भन्दा चाहिँ अहिले बढी नै भएको छ।
के के क्षेत्रमा के के बने जस्तो लाग्छ?
पहिलेको हिसाबमा बाटोघाटो खानेपानीहरूको पनि नालाहरू बिछाइरहनु भएको छ, भवनहरूलाई पनि निर्माण गर्दै हुनुहुन्छ, पक्की भवनहरू बनाउनु भएको छ।
हजुर, अब के चाहिँ बन्नुपर्छ नयाँ संरचना तपाईँको विचारमा?
संरचना यो पुरै टिनका छाना जति छन् सबैलाई यो हटाएर ढलाई खालकै बनाउनु पर्छ।
हटाएर गर्नुपर्छ, आधुनिकरण गर्नुपर्छ शिक्षालाई भन्ने हजुरको चाहिँ मान्यता छ।
अनि हजुर,
अन्तिममा केही छ विशेष महत्त्वाकांक्षी विचार धारणा, के भन्न चाहनुहुन्छ जनप्रतिनिधिलाई?
अनि पढाइमा चाहिँ शिशु एक क्लासदेखि नै इङ्ग्लिस मिडियम गरेर सरकारी स्कुलमै शिक्षा दिनुभयो।
प्राइभेट जत्तिकै आधुनिक गर्नुपर्छ सरकारले भन्ने माग छ।
हजुर हजुर।
हस् त, thank you very much. Kanepokhari ward number 5 मोरङमा चाहिँ ग्राम थानमा छौँ। विशेष गरेर यहाँ मठ मन्दिर पाटी पौवा यतापट्टि यहाँ देख्नुहुन्छ। सम्पूर्ण चाहिँ विशेष गरेर चाहिँ यहाँ भगवान्को आस्था पर्यटकको लागि विशेष अलिकति आकर्षकको केन्द्रबिन्दु छ। हामी स्थानीयसँगै छोटो कुरा। स्वागत छ सर न्युज 9। यो ग्रामथान खास के हो सर यो?
यो भनेको जाति हिसाबको पनि हो।
हजुर हजुर।
यो धिमाल जातिको एउटा ग्रामथान हो।
हजुर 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 हजुर। यो चाहिँ कस्तो थियो पहिला, अहिले गाउँपालिका अध्यक्षज्यू आएपछि कस्तो बन्यो सर? यो अलिक परिवर्तन भयो, के के बन्यो?
धेरै परिवर्तन भयो यहाँनिर।
ए के के बन्यो अलिकति बताइदिनुहोस् न सर।
र ठुलो थान पनि यो यस्तो थिएन,
ए यो सबै बन्यो। हजुर हजुर। के के बन्यो, कति परिवर्तन भयो अलिकति बताइदिनुहोस् न।
अब सबै बन्यो। यो ठुलो थान नै बन्यो, यो ठुलो अफिस बन्यो, बैठक अफिस पनि बन्यो, यो सबै थोक बनेको छ अहिले।
ए अफिस पनि बन्यो। हजुर हजुर। विशेष गरेर अहिले गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू, जनप्रतिनिधिलाई उहाँहरू आएपछि कतिको परिवर्तन भयो जस्तो लाग्छ अलिकति बताइदिनुहोस् न थोरै।
यहाँ धेरै धेरै भएको छ,
के केमा परिवर्तन भयो सर?
यहाँ धेरै भएको छ। यो मठ मन्दिर सबै बन्यो यहाँ।
हजुर हजुर।
अनि यो हातै थिएन पहिले, यो हातै पनि आयो, थिएन पहिले।
ए हात्ती थिएन? यस तपाईँलाई पनि रमाइलो लाग्छ होला नि यो सबै कुरा बनेपछि।
रमाइलो हुन्छ नि,
अब अझै आकर्षण भयो, लाइटहरू बत्तीहरू लगाइदिएको छ होइन, व्यवस्थित हुँदाखेरि तपाईँहरूलाई पनि अलिकति यहाँनिर राम्रो भयो जस्तो लाग्छ।
राम्रो लाग्छ।
अन्तिममा के छ सन्देश सुझाव तपाईँहरूको उहाँहरूलाई?
धेरै राम्रो गर्नुभयो। पहिले यतिको थिएन, अहिले यतिको भयो।
हस् त, thank you sir.
हुन्छ।
हामी चाहिँ कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा यहाँको अध्यक्षज्यूले के कस्ता किसिमका काम गर्नुभयो, कसरी चाहिँ अब समृद्ध गाउँपालिका, समृद्ध नगर, समृद्ध देश र उन्नति प्रगति र राष्ट्रलाई अगाडि बढाउनलाई आफ्ना दाजुभाइ तथा दिदीबहिनीलाई कसरी व्यवस्थापन गर्नुभयो, हामी विशेष गरेर चाहिँ यो कानेपोखरी वार्ड नम्बर 2 मा नमुना टोल अर्थात् सुकुम्बासी टोलमा छौँ होइन।
हजुर
विशेष गरेर यहाँबाट गाउँपालिका अध्यक्षज्यूले के कस्ता सेवा सुविधाहरू के के सहयोग गर्नुभएको छ त छोटो कुराकानी गर्छौँ। स्वागत छ हजुर न्युज 9 टेलिभिजनमा।
हजुर नमस्ते।
हजुरको परिचय?
मेरो कोपिला बिसुङ्के हो।
कोपिला चाहिँ तपाईँलाई विशेष गरेर सुकुम्बासी टोल बन्नुभन्दा अगाडि हजुर कहाँ हुनुहुन्थ्यो?
म भाडामा बस्थेँ यहाँभन्दा अगाडि भङ्साबारीमा।
ए भङ्साबारीमा बस्नुभएको थियो।
हजुर 5 नम्बरमा बस्थेँ।
विशेष गरेर यो घर बनाइदिएपछि कतिको सेवा सुविधा राहत मिले जस्तो लाग्छ हजुरलाई?
धेरै नै मिलेको जस्तो लाग्छ मलाई चाहिँ, किन हो अब हिजोसम्म हामी भाडा तिरेर बसेको थियौँ, अब गाह्रो थियो, धेरैजनाको परिवार थियौँ।
ए हजुर हजुर।
उहाँले जे छौँ हामी 7-8 जनाको परिवार छौँ।
कतिजना हुनुहुन्छ परिवारमा हजुर? एउटा परिवारमा हजुरको बालबच्चा?
हजुर एउटा हजुर गरेर
विशेष गरेर यो भवन बनिसकेपछि यहीँ बनेर त जुन घर बनाएर राखिदिएको छ नि, कतिको सेवा सुविधा, कतिको खुसी हुनुहुन्छ तपाईँ?
हजुर एकदम धेरै नै खुसी छु म। त्यसमा चाहिँ घर दिएकोमा खुसी पनि छु, राम्रो पनि छ। अलिकति हामीलाई चाहिँ यो चाहिँ मलाई भन्न मन लागेको कुरा चाहिँ हजुर अलिकति गिटी बालुवा ओछाएर अलिकति यो पानी चाहिँ निकासा बाटामा अलिकति उतो होम पाइप भएन, त्यतिमा चाहिँ अलिकति गुनासो छ।
सोलिङ गर्दैन लाग्नु पर्यो। अब त्यति बनाइदियो भने चाहिँ तपाईँलाई ठिक छ।
घर त ठिक छ।
अहिलेको गाउँपालिका अध्यक्षलाई के भन्न चाहनुहुन्छ तपाईँहरू यहाँबाट?
हजुर उहाँलाई त धेरै धेरै धन्यवाद दिन्छु म त।
ए
जे होस् अब मैले जानेसम्मको उहाँहरूलाई मान्ने गुन्ने मान्छेलाई मलाई पनि सरसहयोग त्यति बेला गरिदिनु हुने उहाँहरूलाई सबलाई म चाहिँ धन्यवाद दिन्छु।
हजुरहरू केही छ विशेष गरेर कस्तो लाग्यो यो घर बनाइदिनु भयो गाउँपालिका अध्यक्षज्यूले?
मलाई खुसी लाग्छ।
घर बनेपछि कस्तो लागेछ दिदीलाई? हो तपाईँलाई अब खुसी हुनुहुन्छ?
राम्रै लागेछ। राम्रो त लाग्नु त लागेछ, हामीले त बत्ती नै पो छैन।
यस लाइन त जोड्नु पऱ्यो नि त, घर त बनेको छ नि त।
छैन।
उहाँहरूले को चाहिँ छैन। हजुर मैले चाहिँ भर्खरै, मैले पनि 2-4 दिन भयो मिटर राखेको, मैले चाहिँ भर्खरै हो।
ए ल सम्पूर्णलाई धन्यवाद छ है त, आफ्नो विचारधारा राखिदिनु भयो।
हजुर।
ल thank you. विशेष गरेर कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा यहाँको भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल र जनतालाई सेवा सुविधा र सहज तरिकाले हिँडुल गर्नका लागि जुन भौतिक पूर्वाधार दुईतिरबाट चाहिँ वाल उठाएर व्यवस्थित ढलनसहितको चाहिँ जुन बाटो बन्दैछ, यहाँको गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र जनप्रतिनिधि सम्पूर्णले विकासको अगाडि योजनालाई चाहिँ जुन रफ्तारमा अगाडि बढाउनु भएको छ, साँच्चीकै कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा निकै विकासका लागि हिजो कुनै अवस्था नभएको ठाउँमा दुईतिरबाट चाहिँ वाल उठाएर व्यवस्थित किसिमको जुन बाटो बनाइएको छ, अत्यन्तै सान्दर्भिक र भौतिक पूर्वाधार क्षेत्रलाई व्यवस्थित र आधुनिकीकरण गर्नलाई यहाँको जनप्रतिनिधिले गरेको काम अत्यन्तै सान्दर्भिक र विकासका योजनालाई अगाडि बढाइराख्नु भएको छ भन्ने फेरि अर्को प्रोजेक्टमा तपाईँहरूसँग हामीले भेट गर्नेछौँ। दर्शक, विशेष गरेर आज हामी चाहिँ कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा यहाँको गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र जनप्रतिनिधि सम्पूर्णले कसरी चाहिँ समृद्ध कानेपोखरी गाउँपालिका र भौतिक पूर्वाधार क्षेत्रमा भएका जटिल समस्यालाई कसरी अगाडि बढाउनु भएको छ, त्यही विषयमा हामीले यहाँ स्थानीयसँग हिजो कस्तो बाटो थियो, अहिले कस्तो बनाउनु भयो, के के परिवर्तन र विकास भयो, छोटो कुराकानी गर्नेछौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजन सर हजुरलाई।
धन्यवाद।
हजुरको परिचय?
महेश्वर बराल हो।
महेश्वर बरालजी, यो बाटो पहिला कस्तो थियो, अहिले कस्तो बन्यो र अब कस्तो बन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो बाटो पहिले एउटा सानो गोरेटो थियो।
ए सानो गोरेटो थियो, कसरी यात्रा गर्नुहुन्थ्यो त?
यो यात्रा त अब एउटा आली नै लगाइएको थियो, माटोको ढिस्केको थियो।
ए माटोको आलीबाट हिँड्नुहुन्थ्यो।
त्यसरी वारब्यार गर्थे। अब यहाँबाट यो उता 3 नम्बर पर्थ्यो पहिले होइन, त्यहाँबाट अब दोकानमा जाने आउने जाने हुन्थ्यो।
हजुर हजुर हजुर।
अनि पछि यो बदल आएपछि हाम्रो एमालेबाट एकजना दाहाल अध्यक्ष आइपुग्नु भयो, उहाँले त्यहाँबाट डाइरेक्ट निकाल्ने कोसिस गर्नुभयो यहाँ। त्यस पछाडि अब माओवादीको नाम अलिकति जोड्नुभयो, माओवादीले त्यो नहरबाट उता पल्लो रोडमा जोडाइदिनु भयो। त्यहाँबाट यो पछि अनि फेरि अब म त यहाँ थिइनँ होइन, म बाहिर गएर थिएँ। फेरि अलिकति बाटो बढाउनु भएछ, 12 फुटे मात्रै थियो।
अहिलेको वर्तमान गाउँपालिका अध्यक्षले चाहिँ के परिवर्तन गरिदिनु भयो?
उहाँले त यही अहिले यही हो।
ए, यो बनाइदिनु भयो।
यो अहिले
यो बनेपछि कस्तो लाग्दैछ तपाईँलाई?
यो बनेपछि त मलाई खुसी नै लाग्दैछ लाग्न त, तर यो अब पुरा हुन्छ हुँदैन यो चाहिँ अब त्यही त
अब पुरा त बजेट भएअनुसार हुन्छ। जस्तो अब यो पहिला र अहिलेकोमा जस फरक छ, अनि यहाँ अरू के के संरचनाहरू बने नयाँ?
धेरै फरक। नयाँ संरचनाहरू त खोइ अरू त देखेको छैन।
यस यो बाटो चाहिँ बन्यो।
यो बाटो चाहिँ बन्यो।
हवस् त, thank you sir.
हस्।
आज हामी चाहिँ कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा यहाँको जनप्रतिनिधिहरूले शिक्षा क्षेत्रमा विशेष व्यवस्थित आधुनिकीकरण र शिक्षामा भएका जटिल समस्यालाई पार गर्दै आधुनिक शिक्षामा र व्यवस्थित र बनाउनका लागि गरेका प्रयासमा विशेष गरेर आज हामी चाहिँ श्री माध्यमिक विद्यालय अगाडिपट्टि छौँ। यो भवन चाहिँ शिक्षाका लागि वर्तमान गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र जनप्रतिनिधिहरूले चाहिँ जुन बनाउनु भएको छ, यसले चाहिँ यहाँको शिक्षामा विशेष गरेर भाइ बहिनीहरूलाई राम्रो व्यवस्थित कम्प्युटर सहितको र एकदमै उत्कृष्ट किसिमको व्यवस्था शिक्षामा नीति शिक्षाको आधुनिकीकरण, शिक्षालाई अझै व्यवस्थित राष्ट्र देश र उन्नति प्रगति बढाउन कर्णधार विद्यार्थीलाई राष्ट्रको एउटा अहम भूमिका खेल्ने विद्यार्थीहरूलाई चाहिँ पढाउन लागि जुन शिक्षाको यो जुन श्री माध्यमिक विद्यालय बनेको छ अत्यन्तै व्यवस्थित अब हुन्छ भन्ने धारणा व्यक्त गर्दै म फेरि अर्को कार्यक्रम अर्को योजनामा तपाईँहरूलाई प्रस्तुत गर्छु। हस्, thank you. आज हामी कानेपोखरी गाउँपालिका वडा नम्बर 2 को कार्यालय विशेष गरेर प्रशासनिक भवन यहाँको जनताको समृद्धि विकासमा लागि कसरी कस्ता योजना चाहिँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, जनप्रतिनिधि सम्पूर्णले कसरी विकासलाई अगाडि बढाइराख्नु भएको छ त? विशेष गरेर एक तला थियो, दुई तला बन्दैछ। यही अवस्थामा हामीले कस्तो लागिरहेको छ स्थानीयसँग पनि छोटो सुझाव, सल्लाह र राय लिनेछौँ। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजन। हजुरको परिचय?
मेरो भनेको बसोबासो यहीँ हो होइन।
ए जस्तो तपाईँलाई यो कानेपोखरी वडा नम्बर 2 मा भवन बन्यो नि, मुनि अलिकति थियो, माथि बन्यो, कस्तो लागिरहेछ यो बनेको देखेर?
एकदम राम्रो।
के के बने यहाँ अलिकति थोरै बताइदिनुहोस् न संरचनाहरू।
हामीलाई चाहिँ अँध्यारो ठाउँमा उज्यालो बत्ती बलेको राम्रो लागिरहेछ।
दर्शक विशेष गरेर आज हामी कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र सम्पूर्ण जनप्रतिनिधिले कस्तो किसिमको विकास गर्नुभयो, शिक्षालाई आधुनिकीकरण व्यवस्थित गर्न अत्यन्तै धेरै लागत देखिन्छ। यो तपाईँको चाहिँ शिक्षा मावि विद्यालय अगाडिपट्टि हामी जुन देखिरहेका छौँ, यो चाहिँ तपाईँको 3 करोडको लागतमा तपाईँको यो भव्य भवन तयारी हुँदैछ, निर्माणाधीन अवस्थामा भएको भवन छ, जसले चाहिँ जनतालाई यहाँका बालबालिका सम्पूर्णलाई चाहिँ शिक्षामा कतिको व्यवस्थित र आधुनिकीकरण भइरहेछ। अब यसले यो बनेपछि कतिको जनता स्थानीय खुसी हुनुहुन्छ, यो विशेष छोटो स्थानीय सुझाव सल्लाह राय लिनेछौँ। स्वागत छ न्युज 9 टेलिभिजन सर।
के बात?
विशेष गरेर यो भवन बन्यो नि, शिक्षाको भवन, यो भवन बनेपछि कस्तो लागिरहेछ तपाईँलाई?
यो त मैले भनेको सबभन्दा राम्रो छ, सबभन्दा राम्रो नि यो दलेलीभरिमा।
ए राम्रो लागिरहेछ। अब यो चाहिँ धेरै लगानीमा बन्दैछ, यो गाउँपालिका अध्यक्षज्यूले बनाउनु भयो नि।
अब अब त्यहीँ रङ्गिङ सङ्गिङ पेन्टिङ सेन्टिङ छैन,
अब यो बने कस्तो लाग्यो त? यो बनेपछि कस्तो लाग्यो तपाईँलाई?
बनेपछि त झन् राम्रो, त्यो पुरानो भन्दा यो राम्रो
यो सानो भवन त ठुलो बन्यो होइन। अब तपाईँका विद्यार्थीहरू यहीँ पढ्छन्, छोराछोरीहरू।
यहीँ पर्छ नि चारैतिरको वरिपरि।
गाउँपालिका अध्यक्षज्यूलाई यत्रो भवन बनाइदिनु भयो उहाँले तपाईँका लागि, तपाईँहरूका लागि के भन्नुहुन्छ तपाईँ?
हामीहरूको बालबच्चा त छैन पढ्ने,
ए यस यो बनेर चाहिँ खुसी छ।
खुसी छ।
हस्, thank you. र आज हामी चाहिँ कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा सुरक्षित आवास निवास अगाडिपट्टि छौँ। भर्खरै बनेका नवनिर्मित भवनहरू, घरहरू अगाडिपट्टि देख्न सक्नुहुन्छ। विशेष गरेर यहाँको सुरक्षित आवासमा चाहिँ यहाँका जनतालाई बस्न, खाना लाउन, बाँस घाँस कपासको अत्यन्तै जटिल समस्या भएका कारण त्यहीलाई मध्यनजर गर्दै गाउँपालिका अध्यक्ष र सम्पूर्णको समन्वयबाट चाहिँ सुरक्षित आवास निवास यहाँ यतापट्टि देख्नुहुन्छ। यसले चाहिँ अझै उतापट्टि पनि अरू भवन बनेका छन्। हामी ती सम्पूर्ण तपाईँहरूलाई चाहिँ देखाउने प्रयासमा छौँ। जसै पनि विशेष गरेर आज हामी चाहिँ सुरक्षित आवास कार्यक्रम श्री सुरक्षित नागरिक आवास निर्माण उपभोक्ता समितिको र सम्पूर्ण यहाँको लागतबाट बनेको एउटा सुरक्षित आवास 30 घर सुकुम्बासी अर्थात् सुरक्षित आवास कार्यक्रमकोबाट बनेका घरहरूको प्राङ्गणमा छौँ। विशेष गरेर यहाँ चाहिँ 30वटा घर बनेका छन्। हामीले विशेष गरेर यहाँ के तपाईँसँग प्रस्तुत गर्ने जसरी घर बने, घर बनेपछि हामी स्थानीय यहीँ दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई कस्तो लागिरहेछ यो विशेष गरेर चाहिँ सुरक्षित आवास कार्यक्रमबाट कस्तो उहाँहरूलाई चाहिँ महसुस भइरहेछ। सर स्वागत छ न्युज 9 टेलिभिजन, नमस्ते। विशेष गरेर यो सुरक्षित आवास कार्यक्रमबाट जुन घर बनेर तपाईँले बस्नु भएको छ नि, यो घर बनाउनुभन्दा पहिला कहाँ हुनुहुन्थ्यो तपाईँ?
हजुर, पहिले त अब यो बनिनुभन्दा अगाडि हाम्रो पहिलेको घर उता थियो, घर थियो, मतलब त्यो फुसको घर थियो, यस्तो घर थिएन।
घर थिएन कि थियो उता? थियो। ए फुसको घर थियो। यहाँ चाहिँ टिनको पाउनुभयो। कसले बनाइदियो यो तपाईँलाई?
यो हाम्रो गाउँपालिका र सहारा नेपाल र हेबिटेट मिलेर चाहिँ यो हामीलाई चाहिँ बनाइदिएको हो।
अध्यक्षज्यूले। यो बनेपछि चाहिँ कस्तो लाग्यो? 30वटा घर तपाईँले बनाइदिनु भएको छ ड्याङ्गै पारेर यति होइन?
30वटा यहाँ जतिको यहाँ 30वटा घर बनेको छ नि, यो सबै हामी खुसी छौँ। यस्तो घर हामीले न त हामी पैसा पनि हुन्थेन त्यति बनाउनलाई, हुँदैन थियो।
हुँदैन थियो?
सरकारले बनाइदियो, हामीलाई धेरै धेरै खुसी लागेको छ क्या यो घर बनायो।
ए के भन्न चाहनुहुन्छ गाउँपालिका अध्यक्षलाई, सम्पूर्णलाई? तपाईँहरूको यहाँ सम्पूर्ण टिमको तपाईँ नेतृत्वको नेता हुनुहुन्छ यहाँको होइन, 30वटा घरको, उहाँहरूलाई जुनले बनाइदिनु भयो गाउँपालिका अध्यक्षज्यूले यो सारा हेबिट के के यहाँ जति छन् होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, हजुर, यो अब म त हामीलाई त एकदम धन्यवाद गरिरहेको छौँ नि उनलाई। अब यो घर पाएपछि सबै यहाँ एकदम खुसी छन् क्या, कोही एकदम निराश छैन। यो घर बन्ने बित्तिकै एकदम
भाइलाई कस्तो लागिरहेछ अलि यहाँ हो?
मलाई त धेरै राम्रो।
जस्तै यो 30वटा घर बन्यो नि, तपाईँ एकदम जेन्टलम्यान हुनुहुन्छ यहाँको होइन, युवा हुनुहुन्छ।
हजुर
अब यी घर बने, अब तपाईँलाई यो जसले बनाइदिनु भयो अझै बनाइदिनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब हामीलाई यो घर बनाइदिएको छ, यो धेरै खुसी लागेको छ। पहिले मान्छेहरू बसिरहन्थ्यो, टिन हावाहुरीमा उडाएर लान्थ्यो, अहिले लाँदैन।
अहिले लाँदैन। अब यो बन्यो, अब बनेपछि के भन्नुहुन्छ बनाउने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
बनाउने व्यक्तिहरूलाई त अब हामीले सम्मान गर्नैपर्छ, धन्यवाद दिनैपर्छ। हामीलाई यस्तो घर बनाइदिएको छ, 5,07,000को घर बनाइदिएको।
एउटै घरलाई दिलाछ। ए पक्का घर होइन?
पक्का घर।
ल ल ल, thank you very much है त। दर्शक विशेष गरेर कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र जनप्रतिनिधि सम्पूर्ण टिमले कसरी चाहिँ स्वास्थ्य क्षेत्रमा जनतालाई चाहे अनुसार उहाँको व्यवस्थित किसिमको भवन, डाक्टरको व्यवस्था चाहिँ भएको छ त तपाईँ प्रत्यक्ष यता देखिराख्नुहुन्छ। भवन कानेपोखरी वार्ड नम्बर 3 को जनतालाई सेवा सुविधा व्यवस्थित स्वास्थ्य आधुनिक व्यवस्थित गर्नका लागि जुन स्वास्थ्य भवन बनेको छ, यही विषयमा हामीले विशेष कुराकानी हाम्रो स्थानीय जनप्रतिनिधि वार्ड नम्बर 3 को हुनुहुन्छ, उहाँले विशेष यहाँका सेवा सुविधा, भवन र अब बन्ने योजना विशेष कुराकानी गर्न गए। स्वागत छ न्युज 19 टेलिभिजनमा वडा सदस्यज्यू हजुरलाई।
धन्यवाद सर। अब म चाहिँ यो कानेपोखरी गाउँपालिका वार्ड नम्बर 3 को जनप्रतिनिधि, मेरो नाम चाहिँ दिल्लीमान गिरी, वडा सदस्य।
दिल्लीमा गिरिज्यू, कति लागतमा बन्यो?
यो हाम्रो लागत अहिले भनेपछि 50 को हाराहारीमा बनेको छ।
50 लाखमा बन्यो। अब स्वास्थ्य सुविधा चाहिँ के के छन् हुन्छन् यसबाट?
स्वास्थ्य सुविधा चाहिँ यसमा अब डक्टर अब यसलाई उसमा लानलाई सिस्टममा लानलाई अहिले टाइम अहिले बाँकी नै छ। अब यसलाई अब यो हाम्रो 3 नम्बरको जनताले पाउनुपर्ने सेवा सुविधाहरू चाहिँ यहीँबाट उपलब्ध गराउने हाम्रो धोको इच्छा हाम्रो जनप्रतिनिधिको तर्फबाट हुन्छ।
कस्तो सेवा त अब यहाँबाट
अब यहाँबाट अब सुगर जाँच्ने, प्रेसर जाँच्नेहरूको मेसिनहरूको पनि व्यवस्था हामीले सोचेका छौँ।
कतिको परिवर्तन भयो जस्तो लाग्छ? यो विशेष गरेर चाहिँ कानेपोखरी गाउँपालिकामा तपाईँहरू आएपछि कति कति व्यवस्था परिवर्तन भयो, विकास भयो जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई त यो आफ्नो आफ्नो ऊ हुन्छ आफ्नो।
के के बने जस्तो लाग्छ? भोट दिएर जिताउनु भयो, यहाँको समृद्धि विकासका लागि तपाईँले उहाँहरूलाई के छ विचार धारणा, के दिन चाहनुहुन्छ?
होइन, हामीले जितेर आइसकेपछि उहाँहरूलाई पनि सेवा सुविधाहरूदेखि लिएर हरेक कुरोमा अलिकति ऊ नै बनाएका छौँ। उहाँहरूको पनि अलिकति खुसी, अलिकति हेप्पी नै हुनुहुन्छ। र यो हाम्रो यो स्वास्थ्य चौकी चाहिँ हामीले हाम्रो यो कानेपोखरी गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ एकदम सेन्टरमा बनाएर चाहिँ यो भवन बनाएका छौँ। यसमै पनि खुसी हुनु। अर्को कुरो हाम्रो पालिकामा पनि हामी तल सारेका छौँ। यसमा पनि हाम्रो 3 नम्बरवासीहरू धेरै खुसी हुनुहुन्छ। अरू अरू त्यस्तै हो।
हस्, thank you very much sir. विशेष गरेर आज हामी कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा हिजो जनतासँग गरेका घोषणापत्र, प्रतिबद्धता पत्र र अब समृद्धि विकासका लागि यहाँको बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य, पर्यटक र विभिन्न योजना एजेन्डामा के कस्ता विकासका काम भए त, विशेष गरेर आज हामी यो कानेपोखरी वडा नम्बर 3 को प्रशासनिक भवनमा वडा कार्यालय अगाडिपट्टि छौँ। हामी यहाँ स्थानीयसँग पनि कुरा गर्नेछौँ, जनप्रतिनिधिसँग पनि कुरा गर्नेछौँ, कस्तो थियो, कस्तो बन्यो, अब के बन्छ त। स्वागत छ न्युज 99 टेलिभिजन सर हजुरलाई।
सर नमस्ते, म चाहिँ कानेपोखरी गाउँपालिका वडा नम्बर 3 को चाहिँ वडा सदस्य दिलीमान गिरी। म अहिले वडा कार्यालयको प्राङ्गणमा छु। अहिले हाम्रो यो वडा कार्यालय यो पहिले कति के लागतमा बनेको यो पहिलेको भवन चाहिँ मलाई थाहा भएन। यो अहिले जुन बन्दैछ यो चाहिँ माथिको स्ट्रक्चर चाहिँ हाम्रो 8 देखि 10 को बिचमा यो अहिले बनिरहेछ।
माथिको स्ट्रक्चर।
र हाम्रो यहाँको यो हाम्रो पार्किङहरू भयो, हाम्रो यो उहरू भयो, अब हाम्रो मेटलहरू झरिरहेको छ यसकै माथिको लागि।
हजुर हजुर।
अब हाम्रो यो वडालाई यो जग्गा दिने एकदम खुसी मन हाँसेर खुसी भएर
कसले चाहिँ दिनुभयो तपाईँलाई यो जग्गा चाहिँ?
यो जग्गा चाहिँ हाम्रो महेश्वरजी खड्का दाजु हुनुहुन्छ, यहीँ हुनुहुन्छ हाम्रो अहिले, उहाँ चाहिँ दुःखमा हुनुहुन्छ।
ए हजुर हजुर,
उहाँ र उहाँको भाउजू मिलेर यहाँ 5 कट्ठा जग्गा दान दिनुभएको हो र उहाँलाई हामीले नापेर उ गरेर अहिले क्लियर पनि अलिक भएका छैनौँ।
दान दिनुभयो।
अब यसको लागि हामी उ गर्दैछौँ। र हाम्रो यो वडा कार्यालयको हाम्रो यो अहिले यो घेराबाराहरू पनि बाँकी नै छ।
हजुर हजुर।
अब यो घेराबाराहरू गर्ने अनि त्यस पछाडि भनेपछि अब हाम्रो यो जग्गालाई यो आफ्नो उसमा लिइसकेपछि हामी घेराबारी सक्छौँ। अरू त्यही हो सर। अब हाम्रो यहाँको चाहिँ
हवस् त सर, आफ्नो राजनीतिक क्षेत्रमा आफूले गरेका प्रयासहरू जनतालाई राम्रो व्यवस्थित आधुनिक र नेपालको समृद्धि विकासमा र कानेपोखरीको उन्नति प्रगतिमा तपाईँले विशेष भूमिका र महत्त्वपूर्ण योजना एजेन्डा र हामीले अगाडि पनि तपाईँका केही योजनाहरूसँग तपाईँसँग गफगाफ गऱ्यौँ। अहिले पनि तपाईँले विशेष गरेर चाहिँ वडा नम्बर 3 को कानेपोखरीको प्रशासनिक भवन अगाडिपट्टि आफ्ना विचारधारणा र विशेष गरेर जनताको सेवा सुविधामा जुन तपाईँले गरेका काम योजनाहरू छन् अत्यन्तै सराहनीय र अझ उदाहरणीय छन् भन्दै तपाईँले विचार राखिदिनु भएको छ जुन धेरै धेरै धन्यवाद छ sir.
thank you sir, thank you.
विशेष गरेर आज हामी चाहिँ कानेपोखरी गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय प्रशासनिक भवन अगाडिपट्टि छौँ। विशेष गरेर कुनै ठाउँ विकास समृद्धि हुनलाई त्यहाँको प्रशासनिक भवन भौतिक पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्छ र विशेष गरेर यो चाहिँ आज हामी यो जुन वडा कार्यालय 3 नम्बर बनाएको छ, जसले यो भवन बनाउनलाई जमिन दिनुभयो उहाँसँग पनि हामीले कुराकानी गर्नेछौँ र यहाँ कतिको विकास भयो, कतिको परिवर्तन भयो, यही विषयमा पनि छोटो कुराकानी। स्वागत छ सर न्युज 19 टेलिभिजन सर हजुरलाई।
सर नमस्कार।
विशेष गरेर यो जुन जग्गा दिनुभएको छ हजुरले वडालाई, खास के सोचेर दिनुभयो सर?
हजुर, यो मैले दान दिने नै योजना गरेर दिएको हो।
कति दिनुभएको छ?
5 कट्ठा छ, भाउजूको 2 कट्ठा, मेरो 3 कट्ठा, 5 कट्ठा दिएको हो।
हजुर हजुर। यो जुन यति देखिएको फिल पर्यो,
यो यति यो दिएको, यो परेन, यो डिल थिएन यता, यो 5 कट्ठा माथि पनि पर्छ।
यो यता पनि पर्यो, ए यति र यति, ए
तर यो अलिकति व्यवहार भयो, यो यस्तो छ, यो घेराबारा भइदिएदेखि वरिपरि यो पिचहरू सबै सब मिलाएदेखि चाहिँ यो वरिपरि
आफूले दिएको जग्गा पनि सही सही हुन्थ्यो भने बन्दैछ, बनाउनुहुन्छ पक्कै जनप्रतिनिधिहरूले तपाईँले दिइसकेपछि।
आउँदाखेरि यसो मैले दिएको जस्तो पनि होस्, बोट बिरुवा फुल फलफुलहरू होस् भन्ने मेरो चाहना चाहिँ एकदम त्यही हो।
जस्तो विकास चाहिँ के भयो त कानेपोखरी वडा नम्बर 3 मा सम्पूर्ण कानेपोखरीभित्र चाहिँ यहाँका जनपदले कतिको विकास गरे, बाटोमा, रोडमा, पुलमा, यहाँको हरेक क्षेत्रमा के विकास परिवर्तन भयो जस्तो लाग्छ सर तपाईँलाई?
पहिलेको भन्दा त केही परिवर्तन भयो, तर यही चाहिँ भएन।
अब यो बनाइ
यो फ्रीमा पाएअनुसार यो चाहिँ भएन।
यो माथि जस्तो बन्यो नि, यो माथि जुन वडा भवन कस्तो लागिरहेको छ तपाईँलाई?
यो ठिक छ, यो पनि ठिक छ,
यो यहाँनिर वाल लगाएर यो जग्गा चाहिँ जुन दान आएको छ यसलाई सुरक्षण गरिदिनु भन्ने तपाईँको विचार, यसमा जुन तपाईँले चाहिँ दिनुभएको छ त्यो सही सदुपयोग होस् भन्ने हजुरको विचार छ।
एकदम सुरक्षित हुनु पर्यो, एकदम सदुपयोग सही।
सर thank you है त।
ल हुन्छ।
पोखरी गाउँपालिकाको समृद्धि विकासमा अध्यक्ष, उपाध्यक्ष र जनप्रतिनिधि सम्पूर्णले गरेका काम योजनालाई समृद्धि विकासतिर कसरी लानुभएको छ त? हामी स्थानीयसँग विशेष एउटा महत्त्वाकांक्षी सम्पूर्ण राय सुझाव सल्लाहसहितको सत्य तथ्य कुरा राखी हामीले एउटा डकुमेन्ट्री बनाइरहेका छौँ। त्यही क्रममा हामीले स्थानीयसँग पनि छोटो कुरा गर्नेछौँ। विशेष गरेर यहाँको बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य कतिको विकास भयो? हामी वडा नम्बर 3 को कार्यालय अगाडि छौँ, वडा भवन पनि बन्दैछ सर, केही विशेष कुराहरू के विकास परिवर्तन कतिको भइरहेछ हजुर?
धन्यवाद। मेरो नाम चाहिँ नेत्रबहादुर चबेगु हो। म यस कानेपोखरी गाउँपालिका वार्ड नम्बर 3 को बासिन्दा हुँ होइन। यहाँनिर मेरो यो सानो एउटा वडाको छेउमा क्यान्टिन पसल पनि छ, यो क्यान्टिन, यो पसल।
कहाँनिर हजुर? उयो ए हजुर
अनि यहाँ विकासको क्रमहरू चाहिँ भइराखेको छ। यहाँ पहिलेको भन्दा अब गाविस हुँदाखेरि यहाँनिर चाहिँ बजेटहरू थोर थोरै मात्रै नेपाल सरकारले दिन्थ्यो।
अब अहिले चाहिँ बजेट पनि अलिक माथिबाट धेरै धेरै आइरहेको छ। अब पहिलेको भन्दा अब ग्राभेल स्तरीय ग्राभेलहरू भइरहेका छन्। अब
Sir, thank you very much. दर्शकवृन्द, विशेष गरेर कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, जनप्रतिनिधि सम्पूर्णले कस्तो किसिमको विकासको प्रयासहरू अगाडि बढाउनु भयो त, के विकास गरेर दिनुभयो स्वास्थ्य क्षेत्रमा विशेष गरेर हिजो के कस्तो थियो त स्वास्थ्य अवस्था, अहिले कस्तो परिवर्तन दिनुभयो र अब नयाँ के छन् त? विशेष गरेर आज हामी यो कानेपोखरी गाउँपालिकाको नगर अस्पताल लगभग 9 करोड लगभगको हाराहारीमा बनेको भवन हामी अगाडिपट्टि छ। विशेष गरेर यो भवनमा विशेष गरेर चाहिँ हामी स्थानीय हाम्रो स्वास्थ्य सम्बन्धीको विशेष व्यक्ति हामीसँग हुनुहुन्छ। उहाँले नै यो भवनको बारेमा, यहाँको स्वास्थ्यको अवस्थाको बारेमा कसरी सेवा सुविधा व्यवस्था गर्नुभएको छ त्यही विषयमा छोटो स्वागत छ सर न्युज 19।
नमस्ते, स्वागत छ, नमस्ते। मेरो नाम चाहिँ सागल धिमाल, अहिले जनस्वास्थ्य निरीक्षक पदमा कार्यरत छु। मेरो कार्य अवधि भनेको चाहिँ लगभग 7 वर्ष भएको छ र योभन्दा अगाडि म विभिन्न बाहिर भए तापनि लगभग म 2 वर्ष 4 वर्षदेखि चाहिँ यस कानेपोखरी गाउँपालिका अन्तर्गत स्वास्थ्य क्षेत्रमा काम गरिरहेको छु। यो भवन देख्दै गरेको भवन चाहिँ हाम्रो सङ्घीय योजना अन्तर्गत पर्दछ। यो भवन अहिले चाहिँ निर्माण भएकै क्रममा छ। साथसाथै यो भवन सँगसँगै हाम्रो स्वास्थ्य, यो संस्थाबाट चाहिँ के कस्तो सुविधाहरू अहिलेसम्म उपलब्ध भइरहेका छन्, सेवा प्रवाह भइरहेका छन्, त्यसको बारेमा म छोटो जानकारी गराउन चाहेँ तपाईँहरूलाई। यो अस्पताल भनेको 2078 साल फागुन 27 गते गाउँपालिकाको तर्फबाट नै 24 घन्टे अस्पताल सुरुवात भएको हो। त्यतिखेर हाम्रो ताराबहादुर काफ्लेज्यू अध्यक्ष हुँदाखेरि सुरुवात भएको थियो।
अब यो सानोमा सेवा दिँदा तपाईँले चाहिँ एकदमै भव्य भवन बनाऊ कानेपोखरी नगर अस्पताल, यो भवनबाट चाहिँ कस्ता सेवा सुविधाहरू व्यवस्था हुन्छ सर? अब
विशेष गरी चाहिँ यो भवन, यो योजना भनेको 1500 सम्मको सुविधा दिने योजना हो। हाल अहिले 500 को सेवा सञ्चालन भइरहेको छ। यस अस्पताल पूर्ण भइसकेपछि चाहिँ एकजना एमडिजिपी डाक्टर साहब र एमबिबिएस दुईजना डाक्टर साहबहरू लगायत पारामेडिक्स, ल्याबका कर्मचारी, रेडियोलोजिस्ट, नर्सिङ स्टाफहरू, फार्मेसी सँगसँगै 24 घन्टे, यसमा पनि 24 घन्टे नै सेवा लाग्नेछ।
विशेष गरेर अब पहिलाको र अहिलेकोमा अब भवन बनेपछि कस्तो लाग्छ, कस्तो सेवा सुविधा उपलब्ध गराउनुहुन्छ अब तपाईँहरूले?
अहिले हाम्रो कसै 24 घन्टा अस्पताल सञ्चालन भइरहेको भए तापनि विशेषज्ञ सेवा चाहिँ अलिकति हाम्रो त्रुटि नै भइरहेको छ। विशेषज्ञ सेवा दिनु अलिकति सकिएको छैन। यो अस्पताल पूर्ण भएपछि चाहिँ हामीले
कति लागतमा कहिलेसम्म कम्प्लिट भएर यसलाई सुचारू गर्नुहुन्छ सर?
यो भवन भनेको बहुवर्षीय योजना हो। यो बहुवर्षीय योजनामा हाम्रो लगभग लगभग 2 वर्ष हाराहारी यो योजना सुरुवात भइसकेको मलाई महसुस भएको छ। यो बहुवर्षीय योजना भएको कारणले गर्दाखेरि
विशेष गरेर अब अन्तिममा के भन्न चाहनुहुन्छ जनताहरूलाई तपाईँ?
जनताहरूलाई चाहिँ जनता प्लस हामी कर्मचारी र जनप्रतिनिधिहरू सबैको तर्फबाट नै अस्पताल त चलिरहेको छ, अझै व्यवस्थापनमा अलिक हाम्रो त्रुटि भइरहेको छ। सँगसँगै यसलाई अझै व्यवस्थापन गरेर लग्यो भने चाहिँ यो भवन नयाँ बन्दै गरेको भवनमा चाहिँ अलिक व्यवस्थित तरिकाले हामीले सेवा दियौँ भने हामीमा जनतामा हामी कर्मचारीमा नि विश्वास आउँछ। जनता र कर्मचारी बिच अनि जनप्रतिनिधि बिचको चाहिँ मनोभावना बुझ्यो भने चाहिँ अझै राम्रो सेवा प्रवाह र सबै कर्मचारी पनि खुसी, यहाँको स्थानीय जनता पनि खुसी हुने मैले आशा राखेको छु।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा र स्वास्थ्य सम्बन्धी विशेष आफ्ना विचारधारणा राखिदिनु भएको सर हजुरलाई धेरै धेरै धन्यवाद छ। हस्, thank you.
धन्यवाद हजुर।
दर्शकवृन्द, विशेष गरेर आज हामी कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा शिक्षा क्षेत्रमा आमूल विकास र परिवर्तनका लागि गाउँपालिका अध्यक्ष र यहाँको प्रिन्सिपलले कसरी चाहिँ समृद्ध, राम्रो, व्यवस्थित र आधुनिक शिक्षालाई व्यवस्थापन गर्न चाहिँ अगाडि बढाउनु भएको छ, के कस्ता योजना छन् त? अब शिक्षालाई राम्रो, व्यवस्थित र यहाँको जुन प्राइभेटभन्दा सरकारी स्कुललाई अत्याधुनिक तरिकाबाट विकास गरेर लानलाई, व्यवस्थित गर्नलाई, शिक्षामा नीति तथा कार्यक्रमलाई व्यवस्थापन गर्नलाई के कस्ता छन् शिक्षाको अवस्था कस्तो छ त र यहाँको जनप्रतिनिधिहरूले शिक्षालाई कतिको प्राथमिकता राख्नु भएको छ र कतिको विकास गरेर यहाँको भवनहरू, यहाँ जुन विद्यार्थीहरूलाई चाहिनुपर्ने आवश्यक स्रोत साधनहरू कतिको विकास भएर कतिको व्यवस्थापन भएको छ त, त्यही विषयमा हामीले यो श्री सिंहदेवी माध्यमिक विद्यालयको प्रिन्सिपल हुनुहुन्छ, उहाँले विशेष गरेर यहाँको शिक्षाको अवस्था अब बन्ने र बनाउनु पर्ने र बनिसकेका योजनाको बारेमा छोटो कुरा गर्नेछौँ र शिक्षाको अवस्था अहिले कस्तो छ त्यो विषयमा कुरा। स्वागत छ सर न्युज 9 टेलिभिजनमा सरलाई।
धन्यवाद सर।
विशेष गरेर यो श्री सिंहदेवी माध्यमिक विद्यालय छ नि सर, अहिले कानेपोखरी गाउँपालिका अध्यक्षज्यूले कस्तो थियो पहिला, कस्तो परिवर्तन गर्नुभयो ठ्याक्कै भन्नुहोस् त सर।
हजुर, सर्वप्रथम सरले मलाई मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। विशेष गरी अब कानेपोखरी गाउँपालिका जुन स्थानीय सरकार आयो 2074देखि, त्यसमा त्योभन्दा अगाडि विद्यालयको अवस्था अलिक नाजुकै थियो भौतिक संरचनाको कुरामा।
हजुर हजुर
जब स्थानीय सरकार आएपछि हामीले पनि अलिकति यो मोफसलमा भए पनि यो विद्यालयलाई केही गर्नुपर्छ भन्ने तरिकाले हामी लाग्यौँ। लागिसकेपछि सबै तरिकाले त्यतिखेरको तत्कालीन गाउँपालिका अध्यक्ष ताराबहादुर काफ्ले, त्यसै गरी वडा अध्यक्ष चरण गुरुङ लगायतको टिमहरूले राम्रो सहयोग गर्नुभयो। हामीले 2078 सालमा यो विद्यालय 50 वर्ष पुगेको अवसरमा स्वर्ण महोत्सव पनि हामीले मनायौँ।
हजुर।
त्यो क्रमशः त्यस पछाडि जब 79 सालमा अब हाम्रो राजमती इङ्नाम आउनुभयो, उहाँ आएपछि पनि त्यो विकासका कुरामा विद्यालयका धेरै पक्षमा सहयोग गर्ने कुरामा महत्त्वपूर्ण भूमिका।
विशेष राजमती इनाम गाउँपालिकाको अध्यक्ष भएपछि के तपाईँहरूलाई सहयोग गर्नुभयो, के परिवर्तन भयो त श्री सिंहदेवी माध्यमिक विद्यालयमा?
होइन, उहाँहरू त वास्तवमा एउटा महत्त्वपूर्ण भूमिकामा रहनु भएको छ होइन, किनभने हामीलाई चाहिएका कुराहरू, योजनाका कुराहरू, जस्तै यो भवनका राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका भवनहरू हामीसँग यस्तो थिएनन्, टिनका टहरामा मात्रै थिए होइन।
हजुर हजुर। यहाँ के कम्प्युटर कक्ष पनि छ हजुरकोमा?
कम्प्युटर कक्षाहरू छ, विज्ञान प्रयोगशालाहरू छन् होइन।
ए हजुर। जस्तै प्राइभेटमा चाहिँ इङ्ग्लिस पनि पढाउँछन्, इङ्ग्लिस विषय पनि, जस्तो त्यो व्यवस्था यहाँ छ?
यहाँ हामीले नर्सरीदेखि कक्षा 10सम्म अङ्ग्रेजी माध्यम मात्रै छ यहाँ छ।
ए त्यस्तो किसिमको व्यवस्था छ आधुनिकीकरण भइसक्यो शिक्षामा।
हामीले एकदम
अब जस्तो यहाँ कोहीले चाहिँ बोर्डिङ स्कुलमा पढेर चाहिँ जान्ने हुन्छ, प्राइभेटमा पढेर अलिकति नजान्ने हुन्छ भन्ने हुन्छ नि। अब यो सरकारी स्कुलमा आएर सिंहदेवीमा यदि आउनुभयो भने सम्पूर्ण व्यवस्था छ।
त्यही त कुरा सर, हामी कति युवा साथीहरू पनि छौँ होइन, सबैले एउटा कुरा देखेको भनेको कुरा के भने सामुदायिक विद्यालयमा चाहिँ जागिर मात्रै खान्छन्, पढाइ राम्रो हुँदैन भन्ने कुरा छ होइन।
हजुर
मेरो छोरा, जेठो छोराले यहीँबाट एससी गरेर जानुभयो, कान्छो छोरा
हजुर। जस्तो तपाईँले सिंहदेवीले म्यानेजमेन्ट यहाँको स्ट्रिक्ट रूपमा पढाइलाई जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँको भविष्यलाई उज्जवल बनाउन, देशको कर्णधार बनाउन के प्रयास गर्नुहुन्छ, कस्तो किसिमको चाहिँ व्यवस्थापन गर्नुभएको छ त ठ्याक्कै भनिदिनुहोस् त सर।
यसो नि जम्मा जम्मी सबैभन्दा मुख्य कुरा अभिभावकहरूलाई सामुदायिक विद्यालयप्रतिको आकर्षण बनाउनु मुख्य कुरा। जम्मा जम्मी हामीले त्यहाँ दुईवटा कुरा हेऱ्यौँ क्या, किन अभिभावकहरूले महँगो शुल्क तिरेर पनि के अरे संस्थागत विद्यालयमा निजी बोर्डिङहरूमा लानुहुन्छ भन्ने कुरामा एउटा भनेको अङ्ग्रेजी माध्यम, अर्को भनेको विद्यार्थीको सुरक्षा, किनभने आफ्ना नानीहरूको सुरक्षा, त्यो दुईवटा कुरालाई हामीले यहाँ परिपूर्ति गरेका छौँ।
हजुर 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 हजुर
किनभने हामीले नर्सरीदेखि क्रमशः 10 कक्षासम्म अहिले यो अब सेकेन्ड ब्याच हो क्लास 10को अङ्ग्रेजी माध्यमको होइन।
हजुर हजुर
अर्को कुरा हाम्रो विद्यार्थी तपाईँले अहिले पनि गेट खोलेर पस्नुभयो होला, हामी
हजुर हजुर एकदम म त बन्द रहेछ है क्या।
10 बजे हामीले गेट खोलेर बन्द गरेपछि 4 बजे मात्रै त्यो गेट खुल्छ कि, किनभने हामी शिक्षक विद्यार्थी कोही पनि टिफिनमा पनि हामी बाहिर जान्नौँ।
विशेष गरेर अब राजमती इनामज्यूले जुन चाहिँ परिवर्तनका लागि विकासका लागि गर्नुभयो नि, के के बने त यहाँ अलिकति बताइदिनुहोस् न। अब भौतिक कुरा संरचनातर्फ
यसो जस्तै मैले भने यो यतापट्टिको ब्लकहरू थिएन होइन, यो ब्लकहरू पोहोर र परार दुई वर्षको कार्यक्रममै भर्खर सकिएको अस्ति असारसम्ममा हो। त्यस पछाडि हरेक कुरा जस्तै इन्टरलक पनि अब यो जसरी यो तरिकाले
यो पनि बनाइदिनु उहाँले। कति कति लागत छ होला लगभग बताइदिनुहोस् न अलिकति।
यो 20 लाखको ठेक्काको हो यो होइन।
हजुर हजुर।
त्यस पछाडि दुईवटा भवन, एउटा 40 लाखको, उहाँकै हो।
यो भवन उहाँले उहाँकै पालामा बन्यो, इनामज्यूकै पालामा कति करोडको लगभग समथिङ?
लगभग अब तपाईँ 40 40 80 लगभग 1 करोडको भन्दा बढी नै सहयोग गर्नुभएको छ।
अन्तिममा तपाईँको माग विशेष गरेर शिक्षाको नीति, शिक्षामा अवस्था नाजुक हुने, प्राइभेटमा व्यवस्थित हुने, सरकारीमा चाहिँ अराजकता हुने, पढाइ नहुने भनेर जुन अहम फैलाएका छन् नि, उहाँहरूलाई तपाईँ के चुनौती दिनुहुन्छ कि श्री सिंह देवी माध्यमिकमा जसरी चाहिँ एउटा सरकारी स्कुलमा पनि इङ्ग्लिस टिचरहरू छन्, इङ्ग्लिसको व्यवस्थापन छ, हरेक चिजमा व्यवस्थापन छ, कम्प्युटर शाखा छ होइन, तपाईँ के आह्वान गर्न चाहनुहुन्छ विद्यार्थीहरूलाई, शिक्षक वर्गहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यसो सबैभन्दा मुख्य कुरा के भने सर, जो आफू जहाँ बसिन्छ आफ्नो जिम्मेवारी के हो भन्ने कुरा वहन गर्नुपर्छ। किनभने मलाई पनि जब म 72 सालमा प्रहरको रूपमा यहाँ आएँ, त्यहाँदेखि मलाई के लाग्थ्यो भने अब हरेक मान्छेले जागिर चाहिँ सरकारी विद्यालयमा खाने, तर आफ्ना छोराछोरी अथवा जहाँ पनि के अरे निजीमै पढाउनुपर्छ भन्ने कुरा, त्यो कुरालाई चिर्नुपर्छ भन्ने कुरा हो। त्यो बिचमा धेरै समस्याहरू आए।
हजुर
त्यसको बावजुद पनि अहिले हामीलाई के लाग्छ भने हाम्रो क्याचमेन्ट एरियाभन्दा धेरै टाढा टाढाको विद्यार्थीहरू पनि यहाँ आउनु भएको छ होइन। उहाँहरूले आफै निजी सफारीको रूपमा प्रयोग गरेर साधनहरू प्रयोग गर्नुमा हामीले एउटा साधनको रूपमा चाहिँ एउटा बस हाल्न सकेका छैनौँ, अलिकति समस्या, त्यो पनि कानेपोखरी गाउँपालिकाले कुनै बेला सहयोग गर्नुहुनेछ।
हजुर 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 हजुर।
तर जे जति गर्नुभएको छ उहाँहरूले एकदम धेरै सहयोग गर्नुभएको छ।
माग के छ अब यो सिंहदेवी माध्यमिकलाई अझै परिवर्तन गर्नुभयो, देशकै नम्बर 1 टप स्कुल बनाउनु पर्यो, तपाईँको हातमा छ होइन?
हजुर
अब तपाईँको माग के छ सरकारसँग, गाउँपालिका अध्यक्षज्यूसँग? परिवर्तन त भयो तर अत्याधिक रूपमा आधुनिक बनाउनु पर्यो नि त होइन?
हजुर हजुर।
अब के छ त माग?
अब यसो छ, सबैभन्दा कुरा त हामी मोफसलमा छौँ। अब बजारमा भएदेखि धेरै कुरा हो भने त मोफसलमा रहिरहे पनि कानेपोखरी गाउँपालिकामा एउटा राम्रो विद्यालय छ भन्ने कुरामा फेरि हाम्रो प्रस्तावित मावि हो होइन, पुरा दरबन्दी पनि छैन।
हजुर हजुर।
सीमित स्रोत साधनका बावजुद पनि हामी लागेका छौँ। सबै साथीहरू, शिक्षक साथीहरू खट्नु भएको छ, व्यवस्थापन समिति खट्नु भएको छ, शिक्षक अभिभावक सङ्घ खट्नु भएको छ। हामी सबैको साझा प्रयासले यो भएको छ। अब यही हो, कुनै पनि कुरा एकैचोटि ह्वात्त गरिँदैन होइन, ह्वात्त हुन सक्दैन, क्रमशः गर्ने हामी निरन्तर रूपमा लागेका छौँ। सबै साथी, धेरै जसो हाम्रो साथीहरू प्राविधिक शिक्षक भने मास्टर डिग्रीको होल्डरहरू हुनुहुन्छ होइन, जसले गर्दा पनि अब माथिल्लो कक्षासम्म एकदम राम्रो तरिकाले पढाउने कुरामा सहज भएको छ। हामी क्रमिक रूपमा लागिरहेछौँ। अब सम्भवतः लाग्छ कुनै समय एउटा राम्रो विद्यालयको रूपमा हामी स्थापित गर्ने कुरामा हामी लागिरहेछौँ।
हस् त न्युज 9 टेलिभिजन विशेष गरेर सिंहदेवी माध्यमिक विद्यालयको प्रिन्सिपलज्यूले विशेष गरेर यहाँको शिक्षाको व्यवस्थापन र शिक्षामा आधुनिकीकरण व्यवस्थित र शिक्षामा भएका अराजकता अवस्थितलाई चाहिँ व्यवस्थापन गरेर आधुनिक र व्यवस्थित र एकदमै देशको नम्बर 1 र उत्कृष्ट कानेपोखरी गाउँपालिकाको श्री सिंहदेवी माध्यमिक विद्यालय बनाउन उहाँले गरेका प्रयासहरू, योजना र गाउँपालिका अध्यक्ष ज्यूले पनि विशेष गरेर कानेपोखरीको एउटा यो सिंहदेवी माध्यमलाई अत्याधिक रूपमा विकास गर्नका लागि गराएका प्रयास योजना र सम्पूर्ण यहाँका टिचर वर्गहरूले जति पनि शिक्षा भाइ बहिनीहरू अहिले पढ्नका लागि आउनु भएको छ, उहाँको उज्जवल भविष्यका लागि जुन प्रयासहरू, योजनाहरू र उहाँले विशेष गरेर देशकै नम्बर 1 र उत्कृष्ट सिंहदेवी माध्यमिक विद्यालय बनाउन गरेका प्रयास योजना र सम्पूर्ण यहाँको जुन मुख्य भूमिका खेल्नुहुने सरले बताइदिनु भएकोमा प्रिन्सिपलज्यूलाई हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, तपाईँले मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, thank you very much. हस् त, thank you very much. आज हामी विशेष गरेर कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा आवासीय क्षेत्र निर्माण क्षेत्रमा छौँ। विशेष गरेर यहाँ जुन घर बनाइएको छ, गाउँपालिकाबाट बनाइएको जुन घर छ, हामीसँग यहाँ स्थानीय हुनुहुन्छ, उहाँले नै बताउनुहुनेछ। नमस्ते हजुर, स्वागत छ न्युज 9 टेलिभिजन।
नमस्ते।
विशेष गरेर यो गाउँपालिकाबाट जुन घर बन्यो नि, पहिला हजुर कस्तो अवस्थामा कहाँ हुनुहुन्थ्यो?
हजुर, यी नै हुन्थे, ऊ त्यो डाँडामा थियो, त्यहाँ जग्गा थिएन थिएन।
ए घर थिएन। यो घर चाहिँ जुन बनाउनु भयो, यो घर बनेपछि कस्तो लागिरहेछ हजुरलाई?
राम्रो लाग्यो, खुसी लाग्यो सर।
ए के भन्न चाहनुहुन्छ जनप्रतिनिधिज्यूहरूलाई, तपाईँले जुन घर बनाइदिनु भयो उहाँहरूलाई?
ए म त राम्रो लाग्यो, राम्रै भन्छु सरहरूलाई, हामीलाई राम्रो घर बनाइदिनु भयो।
यो बनेपछि कतिको तपाईँलाई चाहिँ राम्रो लागिरहेछ?
एकदम खुसी लाग्यो सर, कहिले हामी सोचेको थिएन यस्तो घर बनाइदिन्छ भने, अब यसो आयो सर, अब राम्रै भयो होइन, तपाईँहरूले बनाइदिनु भयो, राम्रै गर्नुभयो।
जस्तो अब यो अहिले कतिजना फ्यामिली बस्नुहुन्छ यसमा?
यहाँ हामी दुई बुढाबुढी मात्रै, छोरीहरू बिहे भएछ, छोरी मात्रै छन् सर।
ए हस् त, धन्यवाद छ आफ्नो विचारधारा राखिदिनु भएको र राम्ररी सुरक्षित रहनुहोस्।
धन्यवाद छ हजुर, धन्यवाद छ हजुर, हुन्छ।
हस् त, thank you है त। दर्शक विशेष गरेर आज हामी कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा यहाँको गाउँपालिका अध्यक्ष ज्यूले के कस्ता काम गर्नुभयो, हिजो कस्तो अवस्था थियो, अहिले कस्तो बनाउनु भयो, श्री जनक कँडेल माध्यमिक विद्यालयको प्रिन्सिपलज्यू हामीसँग हुनुहुन्छ। विशेष गरेर यहाँको शिक्षाको अवस्थालाई राम्रो व्यवस्थित आधुनिकीकरण र यहाँका सम्पूर्ण व्यवस्था अवस्थालाई परिवर्तन गरेर आधुनिकीकरण शिक्षामा गर्नलाई के कस्तो प्रयास गर्नुभयो र प्रिन्सिपलज्यूले यो स्कुललाई श्री जनक कँडेल माध्यमिक विद्यालयलाई चाहिँ अझै व्यवस्थित राम्रो शिक्षाको नीति र अलिक आधुनिकीकरण गरेर प्राइभेट स्कुलभन्दा पनि राम्रो क्वालिटी र व्यवस्थित बनाउनलाई कस्तो प्रयास गर्नुभएको छ, यिनै विविध विषयमा हामीले र शिक्षाको आमूल परिवर्तन र विकासका लागि के कस्ता योजना तयार पार्नुभएको छ र के के गर्नुभएको छ, यी सम्पूर्ण विषयमा हामी छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 9 टेलिभिजन सरलाई। विशेष गरी यो जनक कँडेल माध्यमिक विद्यालय जुन छ नि, कानेपोखरी गाउँपालिका अध्यक्षज्यूले कस्तो थियो पहिला, कस्तो बनाउनु भयो?
धन्यवाद सर। यहाँभन्दा अगाडि जब म यहाँ प्र भएँ, प्र हुँदा हुँदै यो शिक्षा विभागबाट यो चार कोठे भवनको भौतिक निर्माणमा आएको थियो।
हजुर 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 हजुर
अनि त्यस पछाडि जब स्थानीय तहमा आइसकेपछि पहिलो चरणको स्थानीय तहका अध्यक्ष ताराबहादुर काफ्लेको समयमा हामीलाई यो दुई कोठे भवन र अहिले राजमती नामको पालामा माथि दुई कोठे भवन, त्यसमा फर्निचरसहित उपलब्ध गराएको छ भौतिक निर्माणतर्फ। र अर्को शैक्षिक सुधारको लागि उहाँले विशेषतः विद्यालयहरूमा चाहिने आवश्यक किसिमका फर्निचरदेखि लिएर कक्षा कोठाहरूमा सुधारात्मक हुनुपर्छ भनेर उहाँले अनुगमनको क्रममा विभिन्न किसिमको हामीलाई निर्देशन पनि दिने गर्नुभएको छ।
विशेष गरेर अब के छ माग? विशेष गरेर कानेपोखरी गाउँपालिका अध्यक्षज्यूले चाहिँ अब के व्यवस्थापन गर्न आवश्यक छ, के परिवर्तन ल्याउन आवश्यक छ यहाँ?
अब परिवर्तनको कुरामा हाम्रो भवनहरू सबै जीर्ण अवस्थामा छन्। त्यो भवन जीर्ण अवस्थामा भएको कारणले गर्दाखेरि आधुनिक किसिमको भवन एउटा निर्माण गरिदिने वचनबद्धता उहाँले दिनुभएको छ। अनि त्यस पछाडि राष्ट्रपति शैक्षिक सुधार अन्तर्गतको भवन यहाँ आउने थियो, तर त्यो कार्यक्रम नै अहिले के भन्दाखेरि कोल्याप्स भएको कारणले गर्दाखेरि तत्काल अहिले के भन्दाखेरि हटेको कारणले गर्दाखेरि अब हामीले एउटा डिपिआर तयार गरेर एउटा सङ्घीय अनुदानको एउटा भवन चाहिँ आधुनिक किसिमको बनाएर यी भवनहरूलाई फेज आउट गरिदिने भन्ने उहाँले भने।
हजुर हजुर। जस्तो अब गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ? कानेपोखरी गाउँपालिका अध्यक्षलाई के छ तपाईँको सुझाव सन्देश, के छ विचार?
मेरो सुझाव भनेको गाउँपालिका अध्यक्षज्यूलाई निरन्तर रूपले विद्यालयहरूको अनुगमन हुनुपर्छ, सामुदायिक विद्यालयको, र त्यहाँ भएका गतिविधिहरूको बारेमा पूर्ण रूपले के भन्छ भन्दा शिक्षा शाखाले जानकारी हुनुपर्यो र उत्कृष्ट शिक्षकहरूलाई पुरस्कृत पनि गर्नुपर्यो र जो शिक्षकहरू के भन्छ भन्दाखेरि काममा लापरवाही तरिकाले गरेको छ त्यस्ता किसिमका शिक्षकहरूलाई
राम्रो काम गर्नेलाई व्यवस्थापन गर्नु
दण्डित पनि गर्नुपर्ने अवस्थाहरू छ, जसले गर्दाखेरि के भन्छ भन्दा शैक्षिक गुणस्तरमा के भन्छ भन्दाखेरि सुधार आउँछ।
एकदमै। हजुर हजुर।
र पहिलेको अवस्थाभन्दा अहिले के छ त भन्दाखेरि विद्यालय, सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार उन्मुख छ।
विशेष गरेर जनकल्याण माध्यमिक विद्यालयको प्रिन्सिपलज्यूले विशेष गरेर यहाँको समस्या, हिजोको समस्या र अहिलेको र अब हुने विशेष गरेर त्यसलाई समाधान गरेर आधुनिकीकरण व्यवस्थित र यो जनकल्याण श्री माध्यमिक विद्यालयलाई चाहिँ राम्रो व्यवस्थित गराउन गरेका प्रयासहरू सम्पूर्ण टिमले जुन यहाँको विद्यार्थीहरूलाई राम्रो व्यवस्थित र देशकै उत्कृष्ट जनकल्याण माध्यमिकको विद्यार्थी भनेर एउटा पहिचान गराउने किसिमको जुन शिक्षा दिनुभएको छ र जुन गाउँपालिका अध्यक्षले यहाँ निर्माण गर्न, यहाँका अवस्था व्यवस्था परिवर्तन गरेर नयाँ संरचना गरेर शिक्षालाई आधुनिकीकरण गर्न सहयोग गर्नुभएको छ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ र आफ्ना विचार राखिदिनु भएकोमा सरलाई पनि धन्यवाद छ है त।
हस् त, धन्यवाद।
हस् त, thank you very much. दर्शकवृन्द, आज हामी विशेष गरेर कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा यहाँ विशेष गरेर गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र जनप्रतिनिधि सम्पूर्णले भौतिक पूर्वाधार क्षेत्रमा निर्माणाधीन एकदमै यहाँ ढलनलसहितको चाहिँ व्यवस्थित किसिमको चाहिँ जुन रोड बन्दैछ, यो विशेष गरेर यहाँका जनतालाई यात्राको क्रममा अत्यन्तै अप्ठ्यारो र असहज भएका कारण यो सहज बनाउनका लागि उहाँले जुन बनाएको छ, यो एकदमै यहाँ जनताका लागि अब बन्ने र तुरुन्तै यसलाई निर्माणाधीन कम्प्लिट गरेर चाहिँ अगाडि बढाउने योजना हुनुहुन्छ। विशेष गरेर यो योजना यहाँको एकदम उदाहरणीय र जनताको अत्यन्तै समस्याको समाधान गर्नका लागि जुन बनाइएको योजना छ, अत्यन्तै सान्दर्भिक र अबको भौतिक पूर्वाधार क्षेत्रमा कानेपोखरी गाउँपालिकाबाट चाहिँ विशेष महत्त्वपूर्ण योजनाको रहन्छ र यसले चाहिँ यहाँ जनतालाई विशेष गरेर यात्राको क्रममा अत्यन्तै सहज हुन्छ र तुरुन्तै चाँडै चाहिँ यो निर्माणाधीन अवस्था चाहिँ कम्प्लिट हुनेछ। Okay, thank you. आज हामी कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा पर्यटकीय क्षेत्रको अत्यन्तै यो समृद्धि विकासका लागि यहाँको एउटा ऐतिहासिक रूपमा चाहिँ कानेपोखरी क्षेत्रमा छौँ। कानेपोखरी यहाँ तपाईँहरूले कान देखिराख्नुपर्छ अगाडिपट्टि। त्यसो भने विशेष गरेर यो चाहिँ अत्यन्तै पिकनिकका लागि यहाँको एउटा ऐतिहासिक रूपमा यतापट्टि गेट छ र यसले चाहिँ यहाँ पर्यटकको एउटा हब र समृद्धिका लागि अत्यन्तै यहाँको हरेक वन्यजन्तुदेखि लिएर पिकनिक रिसोर्टदेखि लिएर यतापट्टि जुन बन्दैछ, यतापट्टि चाहिँ सार्वजनिक टोइलेट छ र यतापट्टि जुन उहाँ बस्ने रुम ऊ बनाइएको छ एउटा रेस्ट रुम, सम्पूर्ण विशेष गरेर यो चाहिँ एकदम जङ्गलको बिचमा छ। यसले चाहिँ कानेपोखरीको ऐतिहासिक पौराणिक र धेरै वस्तुस्थिति बोकेको छ। यसले यहाँको जस पौराणिक र यहाँ बन्दै गरेका सर्वसाधारणले पनि धेरै लगानीबाट यो बनिरहेको छ। यसले चाहिँ यहाँको इतिहास र पौराणिक सम्पूर्ण झल्काउनेछ। त्यसको साथै हामीले न्युज 99 एनपी टेलिभिजन र देशैभरिबाट विभिन्न योजना एजेन्डा प्रस्तुत गरिरहेछौँ डकुमेन्ट्री। त्यही क्रममा आज हामीले कानेपोखरीको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, भवन, पर्यटन र सम्पूर्ण क्षेत्रमा आज हामीले भिजिट गरेर वान बाई वान जनप्रतिनिधि सम्पूर्णसँग एउटा ऐतिहासिक पौराणिक र एउटा इतिहास रच्ने किसिमको डकुमेन्ट बनाइसकेका छौँ। दर्शकवृन्द, तपाईँले पनि यदि न्युज 99 एनपी टेलिभिजन हेर्नुहुन्छ भने तपाईँले पनि यो राष्ट्र, देश, समृद्धि उन्नतिका लागि आफ्नो नगरमा गरेका विकासका योजना प्रस्तुत गर्न चाहनुहुन्छ भने न्युज 99 तपाईँहरूका लागि हाजिर छ। त्यही अवस्थामा आज हामीले जति पनि मिहिनेत गऱ्यौँ बिहानदेखि अहिलेसम्मको ननस्टप हामीले घन्टौँसम्म जुन सत्यराज भट्ट र हाम्रो प्रधान सम्पादक वर्षा भट्टज्यू हुनुहुन्छ, विशेष गरेर सम्पूर्ण टिमले न्युज 99लाई सफल, उत्कृष्ट र यहाँको अत्यन्तै रूपमा सङ्घर्षशील अवस्थामा दुःख कष्ट घाम पानी नभनिकन उहाँहरूले मिहिनेत गरेर जुन न्युज 99लाई डकुमेन्ट्री यहाँको विकासका योजना सम्पूर्ण देशैभरिमा जति सहयोग गर्नुहुन्छ सम्पूर्ण टिमलाई न्युज 99 टेलिभिजन म कमल कटुवालको तर्फबाट धेरै धेरै धन्यवाद छ। र गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, स्थानीय बासिन्दा, सम्पूर्ण टिम उपभोक्ता समितिको र सम्पूर्ण यहाँका बुद्धिजीवी वर्ग, शिक्षाप्रेमी, राजनीतिक प्रेमी सम्पूर्णलाई न्युज 99 एनपी टेलिभिजनमा आफ्नो विचार र यो राष्ट्र र देशलाई उन्नति परेको तर्फबाट धेरै धेरै धन्यवादको साथ र सहयोगी मित्र अत्यन्तै धेरै घाम पानी त्यसको बावजुद पनि सत्यराज भट्टेज्यूले जुन हामीलाई उत्कृष्ट यहाँ फिल्डमा सहयोग गर्नुभएको छ रिपोर्टिङमा, त्यसका लागि पनि धन्यवाद भन्दै आज हामीले कानेपोखरी गाउँपालिकाको समृद्धि विकासमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, जनप्रतिनिधि र सम्पूर्ण राजनीतिक कर्मीज्यूहरूले गरेका महत्त्वपूर्ण योजना कामहरू र अब हुने आमूल परिवर्तन र विकास स्वदेश र राजनीतिक कर्मीहरूले पनि अत्यन्तै रूपमा चाहिँ बजेट यहाँ हाल्नुहोस्। अलिक बजेटको अभाव अपुग जति छ त्यसलाई फेरि समृद्ध कानेपोखरी उत्कृष्ट देशकै नमुना र एउटा हब यहाँको पर्यटक क्षेत्रलाई, स्वास्थ्यलाई, हरेक क्षेत्रलाई तपाईँहरूले हरेक हातमा हात मिलाएर हरेक व्यक्तिको सहयोग दिनुहोस् भन्दै म कमल कटुवाल आजको दिन, आजको कानेपोखरीको उन्नति, भोलि यो राष्ट्र विकास हुन्छ भन्दै म बिदा चाहन्छु। हस् त।